Good evening Aawas sir.
Good evening. सुरु गर्दा हुन्छ कि एकछिन कुर्ने?
गरौँ गरौँ सर।
Aawas sir.
हजुर, बिस्तारै सुरु गर्दै गरौँ है त। हिजो हामीले हेरेको भनेको चाहिँ यो पिक our factor भनेको hourly volume divided by maximum rate of flow भन्ने कुरासम्म थियो है त। हामीले हिजो यहाँ भोल्युम स्टडी अथवा ट्राफिक स्टडिज अन्तर्गतको भोल्युम स्टडिज सुरु गरेको थियौँ। त्यसमा हामीले हेर्न खोजेको कुराहरू भनेको चाहिँ सर र भन्नुपर्दा भोल्युम भनेको फ्लो हो, त्यो भनेको भेहिकल पर युनिट टाइम अथवा कुनै पनि एउटा पार्टिकुलर सेक्सन अफ रोड चाहिँ एक घन्टामा कतिवटा भेहिकलले पास गर्न सक्छ भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि भोल्युम हो भनेर हिजो हामीले हेरेका थियौँ है त। अब त्यसलाई चाहिँ प्रायः जसो भेहिकल पर आवर अथवा भेहिकल पर डे भनेर पनि रिप्रेजेन्ट गर्न सकिन्छ, तर सबै भेहिकललाई चाहिँ एउटा कमन युनिट अथवा पिसियुमा बदलेर हामीले चाहिँ पर युनिट टाइम क्यालकुलेट गर्दो रहेछौँ। त्यो भनेको पिसियु पर डे अथवा पिसियु पर आवर अथवा पिसियु पर इयर जस्ता कुराहरूलाई पनि हामीले के को रेस्पेक्टमा लिन सक्छौँ, भोल्युमको रेस्पेक्टमा लिन सक्छौँ भन्ने कुराहरू हेरेको थियौँ। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि कमन लेभल अफ मेजरमेन्ट भन्ने छ। यसमा अलिकति इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एउटा एडिटी भन्ने टर्म हुन्छ, अर्को भनेको चाहिँ एएडिटी भन्ने टर्म हुन्छ है त। यो दुईटा बिचमा फरक छ। जस्तो एउटा हाम्रो सर्ट टर्म काउन्ट थियो, अर्को लङ टर्म काउन्ट थियो होइन, अथवा कन्टिन्युस काउन्ट थियो। जस्तो कन्टिन्युस काउन्टमा तपाईँले यदि मैले चाहिँ डाटाहरू गर्न थालेँ, जस्तो मसँग चाहिँ कति दिनको डाटा भयो, मानिलिउँ 7 दिनको डाटा भयो, मसँग 7 दिनको डाटाको भोल्युम सबै भोल्युम जोडेर मैले चाहिँ के गरेँ भने एभरेज लिएँ भने होइन, त्यसलाई डिभाइड बाई 7 गरेँ भने त्यो भनेको चाहिँ एभरेज डेली ट्राफिक अथवा एडिटी भनेर भन्न सकिने भयो। तर मैले चाहिँ मसँग चाहिँ वर्षैभरिको डाटा छ र मैले वर्षैभरिको डाटालाई सम गरेर डिभाइडेड बाई वर्षैभरिको दिन अथवा 365ले डिभाइड गरेँ भने चाहिँ त्यो चाहिँ के हुन्छ, एएडिटी भन्ने हुन्छ। यदि मसँग वर्षभरिको डाटा छैन, वर्षमा हुने दिनभन्दा कम दिनको मात्रै डाटा छ भने त्यसरी आउने एभरेज भनेको एभरेज डेली ट्राफिक हो। तर मसँग मैले वर्षैभरिको डाटा लिएर एभरेज निकालेँ भने त्यो भनेको चाहिँ एनुअल एभरेज डेली ट्राफिक हो। कतै कतै एभरेज एनुअल डेली ट्राफिक लेखेको पनि पाइन्छ, ठिक छ। जुनमा वर्षभरिको डाटा हुन्छ त्यसमा चाहिँ एनुअल भन्ने टर्म हुन्छ, जुनमा हुँदैन त्यसमा एनुअल भन्ने टर्म रहँदैन। एभरेज त 2 दिनको पनि क्यालकुलेट गर्न सकियो, 3 दिनको डाटा लिएर पनि क्यालकुलेट गर्न सकियो। त्यस्तो डाटाहरू चाहिँ एनुअल एभरेज डेली ट्राफिक हुँदैनन्, त्यस्तो डाटाहरू एभरेज डेली ट्राफिक मात्रै हुन्छन् है त। यस्तै कुरा के को लागि पनि हुनसक्छ त भन्दाखेरि एएडिटीको ठाउँमा एएडब्ल्युटी हुनसक्छ अनि एडिटीको ठाउँमा एडब्ल्युटी पनि हुनसक्छ होइन। त्यो भनेको चाहिँ के हो भने एभरेज विकडे ट्राफिक होइन। अर्को भनेको annual average weekday traffic. Weekday भनेको जुन दिन चाहिँ बिदा नभएको दिनहरू, जस्तो हाम्रो केसमा के भयो त शनिबार चाहिँ के हुन्छन्, बिदा हुन्छन् हो। त्यो शनिबार चाहिँ अरूको तुलनामा कम्पेरिटिभली भोल्युम कम हुनसक्छ होइन। अब अर्कै टाइपको जोन छ जहाँनिर रिक्रिएसनल पर्पोज हुने खालको जोन छ भने चाहिँ त्यसमा भोल्युम फेरि ज्यादा हुन पनि सक्छ, नभए नर्मल्ली चाहिँ भोल्युम कम हुन्छ। त्यस्ता दिनहरूको चाहिँ भोल्युम कन्सिडर नगरिकन हामीले जति पनि दिन छन् हामीले कन्सिडर गरेको दिनहरू विकडेहरू लिएर divide by number of weekdays गऱ्यौँ भने एडब्लुटी मात्रै हुन्छ। तर वर्षैभरिको विकडेको ट्राफिक भोल्युम जोडेर डिभाइडेड बाई वर्षैभरि विकडे जति छ त्यसले डिभाइड गऱ्यौँ भने चाहिँ के आउँछ फेरि एएडब्लुटी भनेर आउँछ। वर्षैभरिको डाटा छ भने एनुअल भन्ने टर्म आउँछ र वर्षभरिको डाटा छैन भने एभरेज डेली ट्राफिक अथवा एभरेज विकडे ट्राफिक मात्रै हुन्छ, एनुअल भन्ने टर्म रहँदैन है त। ल, अर्को कुरा के छ भने मेथड्स अफ ट्राफिक काउन्ट कसरी कसरी गर्न सकिन्छ भन्ने कुराहरू छन्। एउटा भनेको म्यानुअल काउन्ट, अर्को भनेको म्यानुअल मेसिन काउन्टर, अर्को भनेको अटोमेटिक डिभाइसेस, फोटोग्राफिक मेथड अथवा फिक्स राडर मेथडका कुराहरू भए होइन। म्यानुअल काउन्ट भनेको के हो भन्दाखेरि यो हामीले चाहिँ प्र्याक्टिकलमा पनि हामीले गरेर आयौँ होला। इन्टरसेक्सन काउन्ट अथवा एकदमै छोटो समयको लागि काउन्ट गर्नुपर्ने छ भने चाहिँ हामीले के गर्छौँ, म्यानुअल्ली डिरेक्सनल काउन्टहरू गर्न थाल्छौँ। डिरेक्सनल काउन्ट गर्दाखेरि यो 5 ड्यास सिस्टम फलो हुन्छ भन्ने कुरा थियो। त्यो भनेको हामीले स्ट्याटिस्टिक्समा जसरी काउन्टिङ गर्थ्यौँ त्यसरी नै काउन्ट गर्छौँ होइन। फाइदा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ हामीले भेहिकल टाइपहरू पनि जति पनि देख्छौँ सबैलाई छुट्याएर काउन्ट गर्न सक्ने हुने भयौँ। डिमेरिट के हुन्छ भने यसमा मेन पावर धेरै लाग्न सक्छ सबै भेहिकल टाइप काउन्ट गर्ने हो भने, र लङ टर्मको लागि यो प्रोसेस के हुन्छ फेरि टेडियस हुन्छ अथवा फिजिबल रहँदैन। अनि अर्को कुरा भनेको यदि हामीले कुनै पनि त्यो सिस्टममा ब्रेकडाउन भन्ने कुरा देख्यौँ भने के कारणले चाहिँ जाम भएको अथवा के कारणले फ्लो भइ नरहेको भन्ने कुराहरू हामीले त्यो लेख्न पनि सक्छौँ, ठिक छ। यो चाहिँ म्यानुअल काउन्टमा पर्छ। अर्को भनेको म्यानुअल मेसिन काउन्टर। यसमा हेर्नुहुन्छ भने कुन कुन डिरेक्सनबाट कता कता कुन कुन नम्बर अफ भेहिकलहरू चाहिँ कताबाट कता गइरहेको छ भन्ने कुरा चाहिँ काउन्ट गर्न सकिने भयो। यसले चाहिँ के दिन नसक्ने हुने सम्भावना हो भने भेहिकल टाइप चाहिँ हामीले काउन्ट नगर्न सक्ने भयौँ एउटै मेसिनबाट होइन। यदि अर्को टाइपको भेहिकल काउन्ट गर्दैछ भने कसैले त्यो अनुसारले नै उसले फेरि अर्को के गर्नु पर्यो, डिभाइस आफैले बोकेको हुनु पर्यो होइन। यो कुराहरू चाहिँ म्यानुअल मेसिन काउन्टरका कुराहरू भए। अर्को भनेको अटोमेटिक डिभाइसेसहरू हुन्। त्यो भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले यहाँ तिनवटा टाइपको छ, एउटा इम्बेडेड म्याग्नेटोमिटर छ, अर्को न्युमेटिक ट्युब डिटेक्टर छ, अर्को भनेको इन्डक्टिभ डिटेक्टर लुप्सहरू भनेर छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर गाडीको व्हिल परिसकेपछि उसले के गर्छ त अब भेहिकल चाहिँ काउन्ट गर्छ अथवा आफै के गर्छ डिटेक्ट गर्छ। त्यसलाई चाहिँ हामीले अटोमेटिक डिभाइसेस अन्तर्गत राखिरहेका छौँ होइन। यहाँ भनेको म्यानुअली आफैले काउन्ट गर्नु परेन। जब यो भेहिकल चाहिँ अब यो कुनै 1 टाइपको होस् अथवा 2 टाइपको होस् अथवा 3 टाइपको होस्, कुनै पनि हामीले डिभाइस राखेको छौँ भने त्यहाँबाट भेहिकलको व्हिल जाँदाखेरि चाहिँ उसले काउन्टर के गर्छ त एक्टिभेट गर्छ। त्यस्तोलाई हामीले अटोमेटिक डिभाइसेस भनेर भन्छौँ। अर्को भनेको फोटोग्राफिक मेथडका कुराहरू भए। त्यो भनेको कुनै पनि ठाउँमा तपाईँले के गर्नुहुन्छ अब भिडियो क्यामेराहरू राखिदिनुहुन्छ, अनि त्यसपछि पहिला भिडियो रेकर्ड गर्नुहुन्छ, अनि त्यसपछि फेरि घरमा आएर के गर्न थाल्नुहुन्छ त कुनै पनि एउटा पार्टिकुलर सेक्सन कतिवटा गाडीले क्रस गर्यो कति टाइममा भनेर म्यानुअली काउन्ट गर्नुहुन्छ होइन। त्यस्तोलाई हामीले के भन्छौँ फोटोग्राफिक मेथड अथवा भिडियोग्राफिक मेथडको एक्जाम्पलहरू पाए है त। र अर्को भनेको fixed radar method. Fixed radar method भनेको कुनै पनि रेन्जमा चाहिँ उसले के गर्छ त भेहिकल डिटेक्ट गर्छ। हामीले सुनि पनि राखेको हुन्छौँ कहिलेकाहीँ, हुन चाहिँ त्यो पर्पोज हाम्रो लागि चाहिँ स्पिड मेजरमेन्टको लागि युज गरिरहेको छ ट्राफिक पुलिसहरूले, तर ऱ्याडरको थ्रुबाट के को पनि डिटेक्सन गर्न सकिन्छ त भोल्युम काउन्ट पनि गर्न सकिन्छ भन्ने कुराहरू। अटोमेटिक डिभाइसेस युज भएको छ होइन, तर त्यसको चाहिँ के चाहिँ डिमेरिट हुँदो रहेछ त भन्दाखेरि तपाईँले यसरी यहाँनिर चाहिँ न्युमेटिक ट्युबहरू यसरी राखिदिनु भयो भने चाहिँ के हुन सक्ने भयो त भन्दाखेरि उसले भेहिकलहरू आउँदाखेरि चाहिँ भेहिकल सुरुमै अवेर हुने भयो, अनि यदि त्यो अब्सट्याकल आफ्नो अगाडि जस्तो देख्न थाल्यो भने त उसले के गर्न सक्ने भयो त भन्दाखेरि त्यो रोडलाई चाहिँ बाइपास गरेर जाने भयो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अटोमेटिक डिभाइसेसहरूको चाहिँ त्यो एउटा डिमेरिट छ होइन, नेपालमा युज भएको छ अरे यो है त। त्यही अनुसारले यहाँनिर पनि फेरि त्यही लेखियो, एउटा भनेको एभरेज एनुअल डेली ट्राफिक, त्यो भनेको एएडिटीको कुरा भयो होइन। अब डाटा लिएर आएर मात्रै भएन, त्यसलाई के पनि गर्न सक्नुपर्छ हामीले प्रेजेन्ट पनि गर्न सक्नुपर्छ हो। त्यो प्रेजेन्टेसन गर्ने तरिका चाहिँ कसरी कसरी प्रेजेन्ट गर्ने त भन्दाखेरि एउटा एएडिटी भनेर प्रेजेन्ट गर्ने तरिका हुँदो रहेछ। अर्को भनेको ट्रेन्ड चार्ट होइन। ट्रेन्ड चार्ट भनेको हिजोको अवस्था यस्तो थियो, आजको अवस्था यस्तो छ, भोलिको अवस्था यस्तो होला भनेर हामीले ट्रेन्ड एनालाइसिस अथवा प्रेडिक्ट गर्छौँ भने त्यसलाई ट्रेन्ड चार्ट भनेर भन्छौँ। अनि अर्को भनेको के पनि हुँदो रहेछ, भेरिएसन चार्ट भनेको पनि हुँदो रहेछ। भेरिएसन चार्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ त्यही नयाँ बानेश्वरकै डाटा लिएर चाहिँ मैले भिजुअलाइज गर्न सजिलो हुन्छ भनेर बनाएको कुरा हो। अब यो भेरिएसन चार्टमा चाहिँ के हुने भयो भने हामीले हिजोको क्लासमा के छलफल गऱ्यौँ भन्दाखेरि सर्ट टर्म काउन्ट होइन। सर्ट टर्म काउन्ट भनेकोले के दिँदो रहेछ त, हामीले चाहिँ 1 घन्टा 2 घन्टाको मात्रै डाटा लिँदो रहेछौँ भनेपछि त्यसले आवरली भेरिएसन पनि नदिन सक्छ। तर डेली काउन्ट, एउटा डेली काउन्ट भन्ने बित्तिकै के बुझ्नु पर्यो त, डेली काउन्टले त हामीले त बिहान 6 बजेदेखि सुरु गऱ्यो भने भोलि बिहानको 6 बजेसम्म गर्छौँ।
भनेपछि मसँग 6 बजीदेखि 7 बजेको पनि डाटा छ, 7 बजीदेखि 8 बजेको पनि डाटा छ, भनेको मसँग हरेक आवरको डाटा छ। हो, त्यसरी मसँग हरेक आवरको डाटा छ भने मैले के पाउन सक्छु, आवरली भेरिएसनको कुराहरू थाहा पाउन सक्छु होइन। त्यस्तै गरी अर्को भेरिएसन के हुनसक्छ, यदि मैले कन्टिन्युस काउन्ट गरेँ भने मसँग मन्थली भेरिएसन पनि आउँछ, सिजनल भेरिएसन पनि आउँछ, डेली, आवरली, अनि धेरैवटा इयरको गरेँ भने इयरली भेरिएसनसम्म पनि मैले थाहा पाउन सक्छु। हो, त्यही कुरा चाहिँ कस्तो भयो त भन्दाखेरि यहाँनिर हेर्नुहुन्छ भने 9देखि 11को स्थितिमा यहाँ छ ट्राफिक भोल्युम होइन। त्यसपछि अर्को भनेको 11देखि 3कोमा यहाँ छ। त्यसपछि अर्को दिन बिहान हेर्नुहुन्छ भने 5देखि 7मा यति मात्रै हुँदो रहेछ, फेरि 9देखि 11मा बढ्दो रहेछ, 1देखि 3मा लगभग लगभग 9देखि 11, 1देखि 3 उस्तै उस्तै ट्राफिक भोल्युम देख्दो रहेछौँ। हरेक दिनको प्याटर्न हेर्ने हो भने लगभग लगभग कस्तो देखिन्छ त, सिमिलर टाइपकै प्याटर्नहरू हामीले देख्न सक्दो रहेछौँ होइन। भनेको डेली डेलीमा भेरिएसन खासै त्यस्तो रहेन रहेछ है त। अर्को भनेको के पनि गर्न सकिँदो रहेछ भने volume fluid intersection shown by thick lines भनेर भन्छ होइन। अब यसलाई चाहिँ हामीले ट्राफिक फ्लो म्याप हुन चाहिँ यो ट्राफिक फ्लो म्याप पनि हामीले चाहिँ बिई पढ्दाखेरि as a part of practical बनाउनु पनि पर्थ्यो, बनाउनु पनि भयो होला अथवा बनाउनु भएन होला। तर के चाहिँ हो भन्दाखेरि चाहिँ हामीले चाहिँ हरेक इन्टरसेक्सनमा डिरेक्सनल मुभमेन्ट अनुसार कताबाट कति भेहिकल जान्छ भन्ने कुराहरू चाहिँ हामीले इन्टरसेक्सनमा यसरी एरोहरूको माध्यमबाट देखाउन सक्छौँ। यसलाई हामीले भन्छौँ ट्राफिक फ्लो म्याप्स भनेर भन्छौँ है त। अनि जतापट्टिको भोल्युम धेरै छ त्यतापट्टि चाहिँ प्रायः जसो थिक लाइनले रिप्रेजेन्ट गर्ने चलनहरू छ। अर्को भनेको 30th highest hourly volume भन्ने कुरा छ। यो भनेको चाहिँ हामीले चाहिँ डिजाइनमा इन्कर्पोरेट गर्ने कुराहरू हुन्। तपाईँले वर्षैभरिको डाटा लिनुभयो कन्टिन्युस काउन्ट गरेर, अनि त्यहाँनिर हरेक डाटा अप्टेन भएको डाटालाई तपाईँले के गर्नुहुन्छ, डिसेन्डिङ अर्डरमा मिलाएर राख्नुहुन्छ है त। डिसेन्डिङ अर्डरमा मिलाएर राखिसकेपछि 30औं नम्बरमा जुन आउँछ त्यो डाटाको लागि चाहिँ हामीले के गर्छौँ त, डिजाइनका कुराहरू गर्छौँ है त। जस्तो 1000, 500, 600, 300 गर्दै गर्दै राख्नुभयो, 30औं नम्बरमा 100 छ भने हामीले त्यो 100को लागि चाहिँ के गर्ने भयौँ, डिजाइन गर्ने भयौँ। मानिलिउँ कुनै पनि सेक्सनमा 100 भेहिकल पर आवरको लागि हामीले डिजाइन गऱ्यौँ, तर त्योभन्दा माथि कतिवटा डाटा ठुलो भ्याल्युको डाटा हुन्छ, 29वटा ठुलो भ्याल्युको डाटा हुन्छ। भनेपछि 29वटा चाहिँ हाम्रो डिजाइनले चाहिँ के गर्न सक्दैन रहेछ, गभर्न गर्न चाहिँ सक्दैन रहेछ। यो चाहिँ किन 29वटा चाहिँ छोड्ने चलन अथवा प्र्याक्टिस छ त भन्दाखेरि यो 29वटा भनेको वर्षमा 29 दिन चाहिँ के रेयर ओकेजनहरू हुन सक्छन् होइन। जस्तो कुनै बेला चाहिँ जुलुस छ अथवा चाहिँ खेलकुदको कुराहरू छ अथवा केही छ भने त्यो अवस्थामा त्यो सेक्सनमा भोल्युम बढेको हुनसक्छ, तर अरू नर्मल दिनमा चाहिँ त्यस्तो नहुन सक्ने सम्भावना धेर छ भन्ने कारणले गर्दाखेरि हामीले 29वटा डाटालाई चाहिँ के गर्छौँ, नेग्लेक्ट गरेर चाहिँ 30औं डाटा लिएर चाहिँ हामीले के गर्छौँ, डिजाइन गर्छौँ। हाम्रो डिजाइनले त्योभन्दा माथिको 29वटा भ्यालुजको लागि चाहिँ के गर्न सक्दैन त, फङ्सन गर्न सक्दैन भन्ने कुराहरू हो। ल, यतिपछि हामीले भोल्युम स्टडिजका कुराहरू सक्छौँ र हामी चाहिँ स्पिड स्टडिजमा जान्छौँ है त। स्पिड स्टडिज भनेको चाहिँ के हो भन्दाखेरि 29वटा आवरली भन्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले वर्षैभरि कन्टिन्युस काउन्ट गर्नुभयो नि त कुनै पनि सेक्सनमा, अनि त्यसपछि हरेक आवरको डाटा त छ नि त तपाईँसँग, अनि त्यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा तपाईँले मिलाउँदै जानुहुन्छ। अनि डिसेन्डिङ अर्डरमा मिलाउँदै जाँदा त सबैभन्दा माथि त हाइएस्ट भ्याल्यु हुन्छ, त्यसपछि भ्याल्युजहरू घट्दै जाने हो। अनि 29औं नम्बरको लागि चाहिँ के गर्ने हो त, ए सरी 30औं नम्बरको लागि चाहिँ के गर्ने हो त, कन्सिडर गर्ने हो। त्योभन्दा माथिको 29वटा आवर चाहिँ के गर्छौँ हामीले, नेग्लेक्ट गर्छौँ भन्ने कुराहरू हो है त।
सर हामीले डिजाइन गर्दाखेरि सर म्याक्सिमम भल्युमको लागि गर्ने होइन?
म्याक्सिमम भोल्युमको लागि त्यही त, म्याक्सिमम भोल्युम कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि जस्तो हामीले चाहिँ कसैको बिहेमा जन्ती जाँदैछौँ भने त्यो अवस्थामा त्यो आवरमा के होला, धेरै गाडीहरू पास होला कुनै पनि एउटा सेक्सनबाट होइन। तर नेसेसरी के छैन भन्दाखेरि चाहिँ हरेक आवरमा त्यति नै भोल्युम पास हुन्छ भन्ने कुरा त छैन। त्यही भएर हाइएस्ट भोल्युमको लागि मात्रै डिजाइन गरेर पनि हाम्रो इकोनोमिकल पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो कुरा जायज देखिँदैन अथवा जस्टिफाएबल देखिँदैन। त्यो भएको कारणले चाहिँ हामीले कति लिँदो रहेछौँ त, 30th highest hourly volume चाहिँ कन्सिडर गर्दो रहेछौँ, पिक हाइएस्ट आवरली भोल्युम चाहिँ कन्सिडर गर्दैन रहेछौँ भन्ने कुराहरू हो है त।
हस् सर।
त्यसपछि हामीले स्पिड स्टडिजको कुराहरू गर्छौँ होइन। अब यो स्पिड स्टडिज भनेको हामीले जानेको भनेको distance divided by time taken होइन, त्यो भनेको rate of change of distance अथवा रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्टका कुराहरू भए।
अब यो स्पिड स्टडिज भनेको तपाईँहरूले बाटोमा देख्दाखेरि एउटा पोस्टेड स्पिड लिमिट हुनसक्छ, तर डिजाइन स्पिड लिमिट फरक हुन पनि सक्छ होइन। र त त्यहाँनिर पोस्टेड भएकै स्पिड लिमिटमा सबै भेहिकल नकुदेको पनि हुनसक्छ। अब एक्चुअल स्पिड चाहिँ केमा डिपेन्डेन्ट हुन्छ भन्ने कुरामा चाहिँ एउटा जोमेट्रिक फिचर्स भन्ने कुरा हुँदो रहेछ होइन। स्ट्रेट सेक्सनमा एउटा स्पिड लिइरहेको भेहिकल कर्भमा आइसकेपछि के हुनसक्छ त, vehicle reduction, sorry velocity reduction हुनसक्छ अथवा स्पिड रिडक्सन हुनसक्छ भन्ने कुरा। ट्राफिक कन्डिसन्स भनेको चाहिँ कस्तो हो त भन्दा तपाईँ पिक आवरमा गाडी हाँक्दै हुनुहुन्छ कि अफिस आवरमा गाडी हाँक्दै हुनुहुन्छ कि अथवा अफ पिक आवरमा गाडी हाँक्दै हुनुहुन्छ होइन, एकदम कन्जेस्टेड ठाउँ छ कि अथवा जाम भइरहेको स्थिति छ कि अथवा फ्री फ्लोको स्पिडको स्थिति छ कि, त्यो कुराले पनि निर्धारण हुने भयो। प्लेस भनेको पनि त्यही हो, इन्टरसेक्सन्सका कुराहरू छन् कि अथवा अरू सामान्य लिङ्कहरू छन् होइन। इन्टरसेक्सन्स भनेको नोड हो, त्योसँग जोडिने लेक्सहरू भनेका लिङ्क्सहरू हुन्। लिङ्क्सहरूमा हामीले प्रायः जसो एउटा स्पिड लिएर आइरहेको हुन सक्छौँ, तर नोडमा आइसकेपछि हाम्रो स्पिड के हुन्छ त, रिडक्सन हुन्छ, किनभने त्यो पोइन्टहरू अथवा इन्टरसेक्सन्सहरू भनेको पोइन्ट अफ पोटेन्सियल कन्फ्लिक्ट्सहरू होइन, त्यहाँनिर चाहिँ भेहिकलहरूको कोलिजन हुन सक्ने चान्सेस धेरै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले स्पिड के गर्छौँ, रिडक्सन गर्छौँ भन्ने कुरा हो। टाइम भनेको अफ पिक our अथवा पिक आवरको कुराहरू भए। इन्भाइरोमेन्ट भनेको कस्तो इन्भाइरोमेन्टमा गाडी हाँक्दै हुनुहुन्छ, लोकल स्ट्रिट हो कि होइन, नेसनल हाइवे हो कि अब रेसिडेन्सियल एरिया हो कि कमर्सियल स्पेस हो कि, त्यो कुराले पनि निर्धारण गर्छ। र ड्राइभरको स्टेट कस्तो छ होइन, हामीले ड्राइभरको क्यारेक्टरिस्टिक्सको पनि कुरा गऱ्यौँ। ऊ अब फ्याटिक हो कि विकनेस हो कि इलनेस छ कि अथवा चाहिँ कुनै अल्कोहलिक ड्रिङ्क्स अथवा ड्रग्सहरू सेवन गरेर हाँकिरहेको छ कि होइन, ऊ कन्सियस छ छैन भन्ने कुराले पनि स्पिड कति भन्ने कुरामा त्यसले पनि फरक पार्छ भन्ने कुराहरू। त्यसपछि अब्जेक्टिभ्स के के हुन् त भन्दाखेरि एउटा भनेको चाहिँ स्पिड ट्रेन्ड होइन, त्यो भनेको कसरी चाहिँ मान्छेहरूले चाहिँ बाटोलाई कसरी पर्सिभ गरिरहेका छन् र त्यसपछि उनीहरूले त्यो बाटोलाई चाहिँ बाटोमा चाहिँ कति स्पिडमा हिँड्न रुचाइरहेका छन् भन्ने मान्छेको बिहेभियर अथवा मान्छेको चोइसको कुरा हेर्न खोज्दैछौँ भने त्यो भनेको डिटरमाइनिङ स्पिड ट्रेन्डको कुराहरू भयो। अब अर्को भनेको प्लानिङ ट्राफिक कन्ट्रोल मेजर्स भनेर भन्छ। एउटा कुरा बुझ्नुहुन्छ भने जेको डिजाइन गर्दाखेरि पनि जोमेट्रिक डिजाइनमा तपाईँहरू हामीले पढेर आएको कुरा हो, जेको डिजाइन गर्दाखेरि पनि स्पिड के छ, अपरिहार्य नै छ होइन। यतिदेखि यति भेलोसिटीको लागि ट्राफिक सिग्नलमा के लिनुहुन्थ्यो, एम्बर टाइम यतिदेखि यति लिनु होला भनेर भन्छ होइन। अनि त्यसपछि ट्रान्जिसन कर्भको लागि पनि त्यही भयो। अब ल्याटरल फ्रिक्सनको भ्यालु लिनु पऱ्यो भने पनि स्पिडमै डिपेन्डेन्ट छ, टेरेन टाइप अनुसार स्पिड फरक परिरहेको छ होइन। त्यो सबै कुराले गर्दाखेरि चाहिँ स्पिड एकदमै यो प्लानिङ अथवा डिजाइनको लागि चाहिँ के इम्पोर्टेन्ट छ त, स्पिड स्टडिज इम्पोर्टेन्ट छ। र लास्टमा क्रास स्टडिज भनेर छ, त्यो भनेको कुनै पनि दुर्घटना हुँदाखेरि इन्भल्भ भएको कुरा भनेको स्पिड हो। स्पिडमा आइरहेको भेहिकल कुनै पनि एउटा निर्धारित स्पिडमा आइरहेको हुन्छ भेहिकल, अनि कोलाइड भइसकेपछि इभेन्चुअली स्टप हुन्छ अथवा अर्को भेहिकलसँगै अथवा कुनै अब्जेक्टसँग सँगसँगै मुभ हुन्छ। हामीले चाहिँ क्रास एनालाइसिसमा यो कुराहरू हेरेर आएको कुरा हो। त्यही भएर एक्सिडेन्ट अथवा क्रासको सिभियरिटी होइन, त्यो दुर्घटना भइसकेपछि कतिको सिभियर हुन्छ भन्ने मान्छे भन्ने कुराहरू चाहिँ स्पिडमा पनि डिपेन्डेन्ट हुन्छ। त्यो भएको कारणले क्रास स्टडिजको लागि पनि के चाहिन्छ त, स्पिड स्टडिज चाहिन्छ भन्ने कुराहरू हो। ल, बेसिक डेफिनेसन्सहरूको कुराहरू हुन् यो, अब तपाईँहरूलाई पनि थाहा नै भएको कुरा हो होइन। स्पट स्पिड भनेको कुनै पनि ठाउँमा हामीले इन्स्ट्यान्टेनियस स्पिडको कुरा गर्छौँ भने त्यो भनेको स्पोर्ट स्पिड हो होइन। तपाईँलाई राडार गनले सुट गरेर कहिलेकाहीँ स्पट स्पिड मेजर गरिरहेको हुन्छ ट्राफिक पुलिसले, त्यो भनेको इन्स्ट्यान्टेनियस स्पिड हो, त्यो पोइन्टमा तपाईँको स्पिड कति छ। अब त्यस्तै त्यो पोइन्टमा थुप्रै स्पिडहरू लिनुभएको छ र त्यो स्पोर्ट स्पिडको एभरेज लिनुहुन्छ भने त्यसलाई भन्छ टाइम मिन स्पिड है, त्यसलाई हामीले टाइम मिन स्पिड भनेर भन्छौँ। त्यो भनेको कुनै पनि एउटा पोइन्टमा कति स्पिड छ, धेरैवटा स्पिड हुन सक्छन् धेरैवटा भेहिकलको, त्यसको एभरेज लिनुहुन्छ भने त्यो भनेको टाइम मिन स्पिड हो। तर पनि कुनै पनि एउटा पार्टिकुलर लेन्थमा तपाईँले भेहिकलको स्पिड कति छ भनेर हेर्न खोज्नुहुन्छ भने त्यो भनेको स्पेस मिन स्पिड हो होइन। अब यहाँ बुझ्न पर्ने चाहिँ के थियो भन्दा टाइम मिन स्पिड भनेको अर्थमेटिक मिनको कुरा हुन्थ्यो, स्पेस मिन स्पिड भनेको हार्मोनिक मिनको कुरा हुन्थ्यो। त्यही भएर time mean speed is always greater than or equals to space mean speed भनेर हामीले पढेर आइरहेका कुराहरू थियो है त। ल, अर्को भनेको डेफिनेसनका कुराहरू भए। यो भनेको ट्राभल टाइम भनेको के हो, डिले भनेको के हो होइन। ट्राभल टाइम भनेको कुनै पनि ओरिजिनदेखि लिएर तपाईँलाई डेस्टिनेसनसम्म अथवा कुनै पनि दुईटा पोइन्ट ट्राभल गर्नको लागि जति टाइम लाग्छ त्यो भनेकै के हो, ट्राभल टाइम हो।
डिले भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँ त्यो डिस्टेन्स ट्राभल गर्दाखेरि बिचमा कतै कतै अल्झिनु पर्ने हुनसक्छ अथवा रोकिनु पर्ने हुनसक्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? डिले भनेर भन्छौँ, होइन। अर्को भनेको जर्नी स्पिड। त्यो भनेको चाहिँ कुनै पनि एउटा ठाउँ ओरिजिनबाट डेस्टिनेसन जानको लागि तपाईँलाई कति टाइम लाग्यो भन्ने चाहिँ जर्नी टाइम हो, होइन। अब हामीले स्पिड भनेको त के हो? डिस्टेन्स बाई टाइम, होइन। अब त्यो डिस्टेन्सलाई जर्नी टाइमले डिभाइड गरेर आउने स्पिड चाहिँ के हो? जर्नी स्पिड हो, ठिक छ। जस्तो म काठमाडौँदेखि पोखरा जाँदैछु, होइन, त्यो टोटल डिस्टेन्स अथवा लेन्थ 240 250 समथिङ कति किलोमिटर छ भने मलाई मानिलिउँ 5 घन्टा लाग्यो भने त्यो 240 किलोमिटर डिभाइडेड बाई 5 our भन्ने चाहिँ के हो? मेरो जर्नी स्पिड हो, ठिक छ। तर रनिङ स्पिडको लागि चाहिँ हामीले युज गर्ने अथवा डिभाइड गर्ने युज गर्ने टाइम चाहिँ के हो? Running time. Running time भन्ने बित्तिकै के बुझ्नुपर्छ त भन्दाखेरि तपाईँको गाडी चाहिँ कतिन्जेल मोसनमा रह्यो अथवा कतिन्जेल कुद्यो, होइन। कतिन्जेल कुद्छ त गाडी भन्दाखेरि जति टाइम लागेको छ मलाई ओरिजिनदेखि डेस्टिनेसनसम्म पुग्न, त्यो माइनस डिलेको कुराहरू आउँछ। टोटल ट्राभल टाइम भनेपछि डिले इन्क्लुड हुने कुराहरू भयो, है त। तर तपाईँको ट्राभल टाइम र जर्नी टाइम उस्तै उस्तै जस्तो देखिन्छ, तर जर्नी टाइम र रनिङ टाइममा चाहिँ फरक भयो। जर्नी टाइममा चाहिँ डिले समावेश भएको हुन्छ, होइन, तर रनिङ टाइममा चाहिँ डिले समावेश भएको हुँदैन। जतिन्जेल गाडी मोसनमा रहन्छ त्यो मात्रै के हो? रनिङ टाइम हो। त्यही भएर हामीले कुनै पनि लेन्थलाई रनिङ टाइमले डिभाइड गर्दैछौँ भने त्यो रनिङ टाइम भनेको अभियसली के भन्दा कम हुन्छ? जर्नी टाइमभन्दा कम हुन्छ, अथवा धेरैमा भए जर्नी टाइमसँग बराबर हुन सक्ला। त्यही भएर रनिङ स्पिड चाहिँ जर्नी स्पिडभन्दा जहिले पनि के आउँछ? सकभर बढी नै आउँछ, है त। अब यो टाइप्स अफ स्पिड स्टडिजमा दुईटा कुरा थियो, एउटा स्पोर्ट स्पिड स्टडी, अर्को भनेको स्पिड एन्ड डिले स्टडी, है त। स्पोर्ट स्पिड स्टडी भन्ने कुरामा हामीले के किन चाहिन्छ भन्ने कुरामा चाहिँ एउटा भनेको स्पिड ट्रेन्ड पत्ता लगाउनु। स्पिड ट्रेन्ड भनेको के हो त भन्दाखेरि मान्छेले कुन स्पिडमा हाँक्न रुचाइरहेको छ अथवा के कुरा फलो गरिरहेको छ भन्ने कुरा चाहिँ केमा आउँछ त? स्पिड ट्रेन्डमा आउँछ, है त। अर्को भनेको ट्राफिक क्यापासिटी। क्यापासिटी भनेको चाहिँ के हो त भन्दाखेरि लेनको क्षमता हो, होइन। वास्तवमा क्यापासिटी भनेको हाम्रो एक्जामको फुल मार्क्स जस्तो हो भने ट्राफिक भोल्युम भनेको हाम्रो एक्जामको अप्टेन्ड मार्क्स जस्तो हो। ट्राफिक क्यापासिटीमा के हुने भयो भन्दाखेरि कुनै पनि एउटा लेनले एक घन्टामा कति गाडी पास गराउन सक्छ भन्ने कुरा चाहिँ के हो? ट्राफिक क्यापासिटी हो। तर एउटा लेनबाट अथवा कुनै पनि एउटा पार्टिकुलर सेक्सनबाट एक घन्टामा कति गाडी पास भइरहेको छ भन्ने चाहिँ के हो? ट्राफिक भोल्युम हो, है त। त्यो भएको कारणले गर्दाखेरि स्पिडले क्यापासिटीलाई कसरी फरक पार्ने भयो भन्दाखेरि यदि भेहिकलको स्पिड धेरै छ अथवा भनौँ न भेहिकल फ्री फ्लो स्पिडमा मुभ गर्न सकिरहेको छ भने त्यो अवस्थामा त उसले के गर्ने भयो त? एक घन्टामा धेरैवटा भेहिकलले कुनै पनि एउटा particular section of road cross गर्न सक्ने भयो भनिसकेपछि त्यो अनुसारले उसको क्यापासिटी के जस्तो देखिन्छ? बढी भएको जस्तो देखिन्छ, है त। ठिक छ, त्यो 1000 VBS को फर्मुलामा हामी पछि आउँला, त्यो याद गर्ने भन्दा पनि डेराइभै गर्न मिल्ने खालको फर्मुला हो, है त। अर्को भनेको to plan traffic control and regulation measures भनेर भन्छ, है त। त्यो चाहिँ किन हो त भन्दाखेरि हामीले काहीँ काहीँ के को कुराहरू गरिरहेको हुन्छौँ, ब्ल्याक स्पटको कुराहरू गरिरहेको हुन्छौँ अनि अत्याधिक दुर्घटनाग्रस्त क्षेत्रका कुराहरू गरिरहेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि ठाउँमा यो ठाउँ चाहिँ यस्तो हो भनेर जनाउनको लागि पनि त्यो ठाउँमा दुर्घटना हुँदाखेरिको स्पिडको कुराहरूको अथवा डाटाहरूको इन्फर्मेसन चाहिँ हामीलाई चाहिन्छ भन्ने कुराहरू हुन्। अर्को कुरा भनेको हामीले बाटो एक्सटेन्ड गर्ने प्रोग्रामहरू गरिरहेको हुन्छौँ, जस्तो रिङ रोड एक्सटेन्सन प्रोजेक्टै भनौँ, होइन। त्यो के भयो त भन्दाखेरि चाहिँ पहिला सानो थियो बाटो, हामीले के गर्यौँ? ठुलो बनायौँ। अब त्यो ठुलो बनाइसकेपछि अभियसली पहिला जति स्पिडमा मान्छेहरूले हाँक्न खोजिरहेका थिए अब त के हुन्छ, त्योभन्दा बढीमा हाँक्न खोजिरहेका छन्। भनिसकेपछि त्यहाँनिर राखेका स्पिड लिमिटका पहिलाका बोर्डहरू अब फेरि के गर्नुपर्ने हुनसक्छ? चेन्ज गर्नुपर्ने हुनसक्छ। मान्छे कतिमा हिँड्न रुचाइरहेको छन् त्यो अनुसारले हामीले डिजाइन कतिमा गऱ्यौँ, त्यही अनुसारले हामीले फेरि के गर्नुपर्छ त? स्पिडको ट्रेन्ड एनालाइसिस गर्नुपर्छ। त्यसको लागि स्पिड स्टडी जरुरी छ। अनि अघि भने जस्तो क्राससँग इन्भल्भ हुने प्यारामिटर भनेको स्पिड अफ the vehicle हो। त्यसले दुर्घटना कतिको सिभियर छ अथवा त्यसले ल्याउन सक्ने आउटकम के छ भन्ने कुरा चाहिँ भेलोसिटीमा पनि निर्धारण हुने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि क्रास स्टडीमा पनि चाहिन्छ र कहिलेकाहीँ ड्राइभर र भेहिकलहरू कम्पेरिजन गर्नको लागि Speed trend at a particular section हुन्छ भनेर भन्नुहुन्छ। यो भनेको कस्तो हो भने हामीले यही ट्रेन्ड एनालाइसिस अथवा कस्तो हुन्छ, हामीले त्यो 15th होइन, अनि त्यसपछि 50th, अनि त्यसपछि 85th अनि 98th percentile स्पिडको कुराहरू गरेका थियौँ। त्यो ट्रेन्ड एनालाइसिसको रिजल्ट कस्तो हुन्छ अथवा स्पोर्ट स्पिडको प्रेजेन्टेसन कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले हामी एकछिनमा छलफल है त, दुई चारवटा स्लाइड पछाडि त्यही कुरामा आउँछ। यो हामीले वास्तवमा बीको ट्रान्सपोर्टेसन 2मा गरेर आउनु परेको प्र्याक्टिकल पनि थियो छन्न चाहिँ है त। ल, अब यो मेथड्स अफ स्पोर्ट स्पिड मेजरमेन्टमा एउटा डाइरेक्ट टाइमिङ प्रोसिड्योर भन्ने छ, अर्को इनोस्कोप, अर्को pressure contact tapes, radar speed meter र फोटोग्राफिक। यो प्रेसर कन्ट्याक्ट अनि राडर स्पिड अनि फोटोग्राफिक मेथडहरू चाहिँ यो प्रायः जसो धेरैवटा ट्राफिक स्टडिजमा युज हुने कुराहरू नै हुन् है त। सबैभन्दा सुरुमा हामीले कन्सिडर गर्नुपर्ने कुराहरू यो थियो। त्यो भनेको स्पोर्ट स्पिड मेजर गर्नको लागि हामीले के गर्न खोजेको भन्दाखेरि कुनै पनि एउटा पार्टिकुलर सेक्सनमा ड्राइभरले कुन स्पिडमा भेहिकल कुदाउन खोज्छ भनेर हेर्न खोजेको होइन। त्यो भएको कारणले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले उसको चाहेको अथवा उसले मुभ गर्न चाहेको स्पिडलाई चाहिँ के गर्न पाइँदैन, हिन्डर गर्न पाइँदैन अथवा त्यसमा चाहिँ बाधा अवरोध क्रिएट गर्न पाइँदैन। किनभने यदि बाधा अवरोध क्रिएट भयो भने चाहिँ उसले हिँडाउन चाहेको स्पिड एउटा थियो, हामीले त्यहाँनिर चाहिँ सर्कमस्टान्सेसहरू ल्याइदियौँ भने उसले त अभियसली के गर्छ त, भेहिकल स्लो डाउन गर्छ अथवा छल्न खोज्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ साइट सेलेक्सनमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ साइट सेलेक्सनमा पनि ध्यान दिनु पर्दो रहेछ। त्यो भनेको जहाँनिर चाहिँ कर्भ पोर्सनहरू छैन अथवा डिफिकल्ट टेरेनहरू छैन, त्यस्तो ठाउँमा चाहिँ हामीले स्पोर्ट स्पिड स्टडीहरू क्यारी आउट गर्न खोज्छौँ। प्रायः जसो त्यो भनेको के होस्, एउटा स्ट्रेट सेक्सन होस्, स्ट्रेट सेक्सन पनि होस् अनि त्यहाँनिर चाहिँ कतैतिरबाट मर्जिङ डाइभर्जिङ हुन सक्ने व्यवस्था नहोस्, भनेको प्रायः जसो यस्तो नजिकै इन्टरसेक्सन्सहरू नहोस्। किनभने यदि हामीले यो सेक्सन र यो सेक्सनको बिचमा मैले sport speed study carry out गर्न खोजेँ भने यहाँबाट आइरहेको भेहिकलले यो इन्टरसेक्सनमा आएपछि के गर्छ, भेहिकल स्लो डाउन गर्छ। भनिसकेपछि ऊ कतिमा हिँड्न खोजिरहेको थियो भन्ने वास्तविक डाटा हामीलाई आउँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो जोन चाहिँ सकभर अरू कुनै एक्सटर्नालिटिजहरूले गर्दाखेरि इन्फ्लुएन्स हुने खालको चाहिँ हुनु हुँदैन भन्ने कुराहरू हुन् है त। अब के छ भन्दाखेरि टेन्टेटिभ कति स्पिड हुन्छ भन्ने कुराले हामीले बेस लेन्थ मेजर गर्छौँ। किन भन्दाखेरि बेस लेन्थको कुरा चाहिँ किन आइरहेको छ भन्दाखेरि हामीलाई स्पिड निकाल्नु छ, जुन भनेको V equals to D by time हो। भनेपछि डिस्टेन्स हामीलाई एउटा डिस्टेन्स मेजर गरेर राख्यौँ र त्यो डिस्टेन्स पार गर्न कुनै पनि एउटा भेहिकललाई कति टाइम लागेको छ भनेर हेऱ्यौँ भने हामीले के निकाल्न सक्दो रहेछौँ, भेलोसिटी निकाल्न सक्दो रहेछौँ अथवा स्पिड निकाल्न सक्दो रहेछौँ। हाम्रो यसमा पर्पोज अथवा उद्देश्य भनेको त्यही नै हो। अब हाम्रो टेन्टेटिभ त्यो ठाउँमा स्पिड कतिको होला अथवा कति छ भन्ने आधारले हामीले बेस लेन्थ फिक्स गर्छौँ। यदि लेस देन 40 छ भने 27, 40 to 65 छ भने 54 र ग्रेटर देन 65 छ भने 81। अब यो बेस लेन्थ सम्झिन सजिलो छ, त्यो भनेको 27 को मल्टिपलमा छ, 27 2 जा 54, 27लाई 3 टाइम्सले मल्टिप्लाई गर्नु भने 81 आउँछ है त। यो कुराहरू चाहिँ हामीले बेस लेन्थ सेलेक्ट गर्ने क्राइटेरियाहरू भए। अब गर्न चाहिँ के गरिन्छ त भन्दाखेरि एउटा डाइरेक्ट टाइमिङ प्रोसिड्योर भन्ने हुन्छ। डाइरेक्ट टाइमिङ प्रोसिड्योरमा तपाईँले के गर्नुहुन्छ, पहिला बेस लेन्थ के गर्नुहुन्छ, फिक्स गर्नुहुन्छ। 40 भन्दा कम छ भने 27, 40देखि 65 छ भने 54, 65 भन्दा बढी छ भने 81 मिटर फिक्स गर्नुहुन्छ। अनि तपाईँ के गर्नुहुन्छ, यहाँ पोजिसनमा बस्नुहुन्छ है त। यो पोजिसनमा बस्नुहुने भयो। अनि यहाँ तपाईँले मार्क गरिदिनुहुन्छ। अनि तपाईँलाई जब लाग्छ यो भेहिकल यो पोइन्टमा आयो, भेहिकलको फ्रन्ट पार्ट, तपाईँले के गरिदिनुहुन्छ, अब टाइमिङ स्टार्ट गरिदिनुहुन्छ अथवा तपाईँको हातमा भएको स्टप वाच स्टार्ट गरिदिनुहुन्छ। र जब तपाईँको ठाउँमा भेहिकल आइपुग्छ तपाईँले के गर्नुहुन्छ, स्टप वाचलाई बन्द गरिदिनुहुन्छ होइन। यसरी तपाईँले सुरुमै एउटा बेस लेन्थ फिक्स गरिसक्नु भएको थियो। अब तपाईँलाई स्टप वाचले के दियो, टाइम दियो। भनेपछि डिस्टेन्स डिभाइडेड बाई टाइम गऱ्यो भने के आउँछ त, स्पिड आउँछ। हामीले गर्ने भनेको यही नै हो है त। अब तर के हुन्छ त भन्दाखेरि यसरी त यो अब्जर्भरले यो परको डिस्टेन्स त के गर्ने हो, ठ्याक्कै लोकेट गर्न त सक्दैन, उसले के गर्ने हो, अन्दाज गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि प्याराल्याक्स इफेक्टको कुराहरू यसमा देखिन सक्छन्। त्यही भएर यसको अलिकति सुधार गरेर चाहिँ के ल्याएको छ त भन्दा इनोस्कोपको कुराहरू ल्याएको छ। यो इनोस्कोप भनेको केही होइन, एउटा मिरर मात्रै हो, मिररको सेटअप हो। त्यो हामीले यहाँ राख्यौँ भने यो यस्तो इन्क्लाइन टाइपको मिरर छ। तपाईँको भेहिकल यो पोजिसनमा आइसकेपछि तपाईँले के देख्नुहुन्छ, त्यो भेहिकलको इमेज देख्नुहुन्छ।
जब तपाईँले त्यो भेहिकलको इमेज देख्नुहुन्छ अनि बल्ल स्टप वाच के गर्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ र आफ्नो ठाउँमा आइसकेपछि फेरि के गरिदिनुहुन्छ, बन्द गरिदिनुहुन्छ। फरक चाहिँ के भयो भने अघि भेहिकल स्टार्ट पोइन्टमा आएको कुरा अड्कल मात्रै गर्न सकिन्थ्यो भने अहिले चाहिँ इनोस्कोपले गर्दाखेरि त्यो कुरा देख्न सकिन्छ। त्यसले गर्दाखेरि अघि आउन सक्ने एरर चाहिँ यसमा के हुन सक्छ, कम हुन सक्छ भन्ने कुराहरू हुन्। त्यसपछि अर्को भनेको के छ त, प्रेसर कन्ट्याक्ट ट्युब्सको कुराहरू छ है त। यो भनेको अहिलेको जस्तै हो, हामीले चाहिँ बाटोमै के राखिदिन्छौँ, डिटेक्टरहरू राखिदिन्छौँ र त्यसपछि त्यो व्हिल त्यहाँ राखिसकेपछि टाइमर स्टार्ट हुन्छ र व्हिल अर्को ठाउँमा पुगिसकेपछि टाइमर के हुन्छ, बन्द हुन्छ। यसरी हामीले चाहिँ भेहिकल एउटा ठाउँदेखि अर्को ठाउँसम्म पुग्न कति टाइम लाग्यो भनेर पत्ता लगाउन सक्छौँ। त्यो अनुसारले हामीले बेस लाइन फिक्स गरिदिएको हुन्छौँ, डिभाइडेड बाई टाइम गऱ्यो भने के आउँछ त, स्पिड डिटेक्ट गर्न सकिन्छ। समस्या चाहिँ के हुन्छ भने यो कुराहरू परैबाट भिजिबल हुन्छन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ ड्राइभरहरू चाहिँ त्यहाँनिर के छ त, स्पिड ब्रेकर हो कि अथवा के हो भन्ने कुराले चाहिँ उनीहरू चाहिँ कन्सियस अथवा कसस हुन सक्छन्, जसले गर्दाखेरि चाहिँ हामीले जति स्पिड खोजेका थियौँ त्यति नै स्पिड चाहिँ अथवा जति स्पिडमा चाहिँ ड्राइभर हिँड्न खोजिरहेको थियो उनी त्यति स्पिडमा हिँड्न सक्दैन। त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ ठ्याक्कै कतिमा स्पिडमा हिँड्न खोजिरहेको छन् भनेर ट्रेन्ड चाहिँ थाहा पाउन नसक्ने चान्सेस पनि हुनसक्छ। अर्को भनेको राडर स्पिड मिटर, जुन हाम्रो ट्राफिक पुलिसहरूले पनि बेला बखतमा युज गरिरहेको हामीले बाटोमा देखिरहेको हुन्छौँ होइन। यो भनेको डप्लर इफेक्टको प्रिन्सिपलमा छ। त्यो भनेको स्ट्राइक गरेर आइसकेपछि उसको आएको वेभको फ्रिक्वेन्सी बदलिन्छ भन्ने कुरामा बेस्ड छ। अर्को भनेको फेरि पनि फोटोग्राफिक मेथड हो। त्यो भनेको मैले कुनै पनि दुईटा पोइन्ट चाहिँ के गर्छु त, यो दुईटा पोइन्ट गुगल अर्थ अथवा फिल्डमै गएर मेजर गरेर मार्क गरिदिन्छु र त्यसपछि त्यो भेहिकललाई यो पोइन्टदेखि यो पोइन्टसम्म कसै मुभ गर्न कति टाइम लाग्यो भनेर मैले भिडियोबाट अब्जर्भ गर्छु र त्यो डिस्टेन्सलाई टाइमले डिभाइड गरिदिन्छु अनि मैले के पाउँछु त, स्पिड पाउँछु होइन। यसरी पनि के गर्न सकिँदो रहेछ, स्पिड मेजर गर्न सकिँदो रहेछ। ल है त, अब तपाईँले यसरी ल्याएको डाटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले त टुक्रा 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 पारेर डाटा ल्याउनुहुन्छ भनेको एउटा भेहिकलको 40 होला, अर्को भेहिकलको 25 होला, अर्को भेहिकलको 50 होला, अर्को भेहिकलको 60 होला होइन। अब यो कुरालाई त्यसरी धेरैवटा डाटामा लेख्दा राम्रो देखिँदैन। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ प्रायः जसो रिप्रेजेन्टेसन इन्डिभिजुअल डाटा अथवा डिस्क्रिट डाटाको रूपमा गर्नुभन्दा पनि के चाहिँ प्रिफर गर्छौँ त भन्दाखेरि कन्टिन्युस डाटाको रूपमा रिप्रेजेन्ट गर्नको लागि प्रिफर गर्छौँ। त्यो भनेको 0 देखि 5 किलोमिटरसम्म किलोमिटर पर आवरमा दौडाउने 30वटा भेहिकल, 5 देखि 10सम्म दौडाउने 25वटा भेहिकल, यसरी फ्रिक्वेन्सीको आधारमा हामीले के गर्न प्रिफर गर्छौँ, टेबुलेट गर्न प्रिफर गर्छौँ। तर त्यसको लागि कहिलेकाहीँ के हुन्छ भने हामीले बनाएको क्लास इन्टरभल एकदमै सानो पनि हुनसक्छ अथवा एकदमै धेरै भद्दा पनि हुनसक्छ। त्यो भएको कारणले कुनै क्लास इन्टरभलमा भेहिकलै नहुन अट्न पनि सक्छन्, कुनै क्लास इन्टरभलमा भेहिकलको फ्रिक्वेन्सी अथवा नम्बर धेरै हुन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि क्लास इन्टरभल डिटरमाइन गर्ने चाहिँ के छ त, एउटा फर्मुला जस्तो छ। त्यो भनेको R divided by 1 plus 3.322 log N भनेर छ। आर भनेको के हो, range between largest and smallest speed होइन। हामीले सर्वे गरेर ल्यायौँ भने कुनै लार्जेस्ट स्पिड भनेको 60, 70, 80, 90 किलोमिटर होला पर आवर होला, स्मलेस्ट स्पिड भनेको 15 किलोमिटर पर आवर होला होइन। अब 90 माइनस 15 गर्दाखेरि कति आउँछ त, 75 आउँछ। भनेपछि त्यो भनेको रेन्ज रहेछ र एन भनेको चाहिँ के हो त, हामीले कतिवटा अब्जर्भेसन्स गरेको छौँ, एन भनेको नम्बर अफ अब्जर्भेसन्सको कुराहरू हो। यो भनेको टेबुलर प्रेजेन्टेसनको कुराहरू भए होइन। अर्को के हुन्छ भने ग्राफिकल एनालाइसिस हुन्छ है त। एउटा भनेको चाहिँ यस्तो टाइपको कर्भ हामीले प्लट गर्न सक्दो रहेछौँ। त्यो भनेको एक्स एक्सिसमा के छ, स्पिड छ र वाइ एक्सिसमा के छ, पर्सेन्टेज फ्रिक्वेन्सी छ होइन। त्यसलाई प्लट गऱ्यौँ भने हामीले एउटा प्याराबोलिक टाइपको ग्राफ पाउँदो रहेछौँ। यसबाट चाहिँ हामीले के निकाल्न सकिँदो रहेछ त, यो ग्राफबाट हामीले झिक्ने भनेको मोडल स्पिड हो। मोडल स्पिड भनेको चाहिँ के हो त भन्दाखेरि अक्सर कुन स्पिडमा म्याक्सिमम नम्बर अफ भेहिकल कुद्न खोज्छन् भन्ने कुरा हो। जस्तै यो यसमा हेर्नु भने 50 to 53 kilometre per आवरमा maximum number of vehicle हिँड्न खोजिरहेको छन्, त्यो भनेको 30-31 को सङ्ख्यामा हो। तपाईँले सोधेको क्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि त्यो मल्टिपल भेहिकल्सहरू पास गराउने सेक्सन अथवा त्यो सेक्सनमा हामीले प्रायः जसो प्रेसर कन्ट्याक्ट ट्युब्सहरू राखेर सेक्सन अथवा चाहिँ स्पिड नाप्ने काम गर्दैनौँ है त।
त्यसमा पास गराउँदाखेरि अथवा भेहिकल काउन्ट गराउँदाखेरि हामीले प्रिफर गर्ने भनेको one vehicle at a time जस्तै हो। जस्तो हाइवेहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले त्यो राख्दाखेरि प्रायः जसो रातिको अवस्थामा प्रायः जसो प्रेसर कन्ट्याक्ट ट्युब्सहरूबाट नाप्ने गरिन्छ है त, जहाँनिर भेहिकलको भोल्युम फ्लो चाहिँ के होस् एकदमै कम जस्तो होस् अथवा एट अ टाइम नै मल्टिपल भेहिकलहरू आउन नसक्ने सेक्सनहरू प्रिफर गरिन्छ है। ल, एउटा भनेको मोडल स्पिड भन्ने हुँदो रहेछ र अर्को भनेको हामीले दुईटा टाइपको कर्भ बनाउन सक्दो रहेछौँ है त। एउटा स्पिड भर्सेस पर्सेन्टेज फ्रिक्वेन्सीको कर्भ होइन, जसबाट हामीले डिटरमाइन गर्ने भनेको मोडल स्पिडको कुराहरू हो, र अर्को भनेको क्युमुलेटिभ स्पिड डिस्ट्रिब्युसन कर्भ हो होइन। यो भनेको स्पिड भर्सेस अब यहाँ चाहिँ पर्सेन्टेज भनेर हामीले प्लट गर्छौँ वाइ एक्सिसमा है त। अघि पर्सेन्टेज फ्रिक्वेन्सी भनेर थियो, यसमा चाहिँ क्युमुलेटिभ पर्सेन्टेज फ्रिक्वेन्सी भनेर हुन्छ। यस्तै टाइपको ग्राफ हामीले सम्झिनुहुन्छ भने सोइल मेकानिक्सको पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ बनाउँदाखेरि पनि यस्तै टाइपको ग्राफ आउँथ्यो, यसलाई हामीले एस कर्भ भनेर पनि भन्छौँ है त। यहाँनिर चाहिँ के छ त भन्दाखेरि एउटा मिडियन स्पिड निकाल्न सकिन्छ, अर्को 98th percentile speed, 85th percentile speed अथवा 15th percentile स्पिडका कुराहरू हुन सक्छन्। अब मिडियन स्पिड भनेको चाहिँ के हो भन्दाखेरि 50th percentile speed हो होइन। तर मिडियन स्पिडको खासै धेरै युज छैन। हामीले हेर्ने याद हुनुपर्ने भनेको एउटा 15th percentile speed हो, अर्को 85th percentile speed हो र अर्को भनेको 98th percentile speed हो। 15th percentile speed भनेको चाहिँ के हो भन्दाखेरि त्यो भनेको मिनिमम स्पिड लिमिट हो, अथवा यो स्पिड लिमिट यसलाई कहिले के भन्छ भने स्पिड कजिङ कन्जेसन भनेर पनि भन्छ। त्यो कसरी निकाल्ने त? 15 पर्सेन्टेजबाट हामी होरिजेन्टल लाइन तानेर कहाँसम्म आइपुग्छौँ, कर्भसम्म आइपुग्छौँ र भर्टिकली ड्रप डाउन गर्छौँ, जुन स्पिड आउँछ त्यो भनेको 15th percentile speed हो। 85th percentile स्पिडलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अप्पर लिमिट भनेर भन्छ, upper limit of speed for traffic management अथवा अपरेसन भनेर भन्छ। त्यो भनेको 85th percentile स्पिडबाट आउँछौँ र त्यसपछि भर्टिकली ड्रप डाउन गर्छौँ, जुन स्पिड आउँछ त्यो नै के हो हाम्रो 85th percentile speed हो। 98th percentile स्पिडलाई हामीले के भन्छौँ, डिजाइन स्पिड भनेर भन्छौँ। 98%बाट हामी होरिजेन्टली जान्छौँ, कर्भमा स्ट्राइक गर्छौँ र भर्टिकली ड्रप डाउन गर्छौँ, त्यो भनेको के हो त 98th percentile speed हो। ठिक छ, यो तिनवटा कुरा चाहिँ हामीलाई याद हुनुपर्छ। 15 पर्सेन्टाइल स्पिड भनेको मिनिमम लिमिट हो होइन, अथवा चाहिँ त्योभन्दा तल हाँक्यो भने चाहिँ जाम हुन सक्ने सम्भावना बढी हुन्छ, अथवा त्यसलाई स्पिड कजिङ कन्जेसन भनेर पनि भन्छ। 85th भनेको अप्पर लिमिट हो र 98th भनेको चाहिँ के हो त भन्दाखेरि डिजाइन स्पिड हो। जसरी हाम्रो चाहिँ स्पिड स्टडिजको फर्स्ट टाइपमा स्पोर्ट स्पिड स्टडी भनेर थियो, अर्को चाहिँ के छ त स्पिड एन्ड डिले स्टडी भनेर छ। हामीले कुनै पनि एउटा सेक्सनमा स्पिड कति हुन्छ भन्ने कुराको इन्फर्मेसन स्पोर्ट स्पिड स्टडीले दिने चाहिँ रहेछ, तर के कारणले गर्दाखेरि ढिलो भइरहेको छ होइन, अथवा चाहिँ हामीलाई चाहिँ ओरिजिनदेखि डेस्टिनेसनसम्म पुग्नको लागि के के कुराले रोकिराखेको छ, अड्काइराखेको छ भन्ने कुराको इन्फर्मेसन चाहिँ हामीलाई केले दिन्छ त स्पिड एन्ड डिले स्टडीले दिन्छ। त्यो चाहिँ स्पोर्ट स्पिड स्टडीले चाहिँ दिने भएन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई के चाहियो त स्पिड एन्ड डिले स्टडी चाहियो। किन भन्दाखेरि हामीले ओभरअल कस्ट अफ जर्नी चाहिँ कति छ भनेर थाहा पाउनु पर्यो। किन भन्दाखेरि रोकिँदै हिँड्दै होइन हाम्रो टाइम पनि लस भइरहेको हुन्छ र भेहिकलको इनर्जी कन्जम्सन पनि त्यही अनुसारले एउटा स्मुथ फ्लोमा जाँदाखेरि भन्दा भेहिकल स्टार्ट अफ स्टार्ट अफ हुँदाखेरि चाहिँ फ्युल कन्जम्सनदेखि लिएर अरू कुराहरूमा धेरै खपत हुन जान्छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई ओभरअल कस्ट अफ जर्नी कति छ भन्ने कुराको इन्फर्मेसन पनि चाहिँदो रहेछ। अनि बिचमा जहाँ जहाँ रोकिनुहुन्छ त्यो त्यो सेक्सनमा चाहिँ के के कारणले जाम भइरहेको छ अथवा कन्जेसन भइरहेको छ अथवा के के कुराले चाहिँ ब्यारियर क्रिएट गरिरहेको छ भन्ने कुरा पनि त्यो कुराको ज्ञान पनि हुँदो रहेछ हामीलाई। र अर्को भनेको बेसिकल्ली युज हुने भनेको सुधारको लागि हो होइन। किन भन्दाखेरि एकदमै धेरै कन्जेस्टेड एरिया छ भने त्यहाँनिर के हामीले के गर्न सक्छौँ, इन्टरभेन्सनहरू राख्न सक्छौँ अथवा अप्लाई गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पछि चाहिँ फेरि के गर्न सकिन्छ, speed and delay study carry out गर्न सकिन्छ हामीले इम्प्रुभमेन्ट गरिसकेपछि। त्यसपछि के हेर्न सकिन्छ त सुधारले केही प्रतिफल ल्यायो कि ल्याएन भनेर पनि हेर्न सकिन्छ है त। त्यसलाई चाहिँ स्पिड एन्ड डिले स्टडीको अब्जेक्टिभ्स अथवा युजेसहरू चाहिँ यस्तो यस्तो रूपमा चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू हुन्। अब डिलेजको कुरा छ। डिलेज दुई प्रकारको हुन्छ, एउटा भनेको फिक्स डिलेज, अर्को भनेको अपरेसनल डिलेज होइन।
फिक्स डिलेज भनेको यो भनेको एक्सपेक्ट गरिएको डिलेहरू हो। जस्तो म कहिलेकाहीँ हिँडेँ भने मानेश्वर चोकमा चाहिँ सकभर जाममै पर्छु होला भनेर मैले एक्सपेक्ट गरेकै हुन्छु होइन, किनभने त्यहाँनिर के छ, ट्राफिक सिग्नल छ। हो त्यसरी ट्राफिक सिग्नलमा परिने डिलेहरू भनेका के हुन्, फिक्स डिलेज हुन् होइन। त्यो आज परिएन अथवा केही छिनले गर्दा परिएन भन्दैमा त्यो फुत्केको होइन हामी होइन, त्यो भनेको हामी पर्न सकिने हो अनि हामीले त्यो डिलेमा पर्छु भनेर एक्सपेक्ट पनि गरेकै हुन्छ। त्यस्ता डिलेहरू चाहिँ के हुन्, फिक्स डिलेज हुन्। अर्को डिलेज चाहिँ के छ त, अपरेसनल डिलेज छ। जुन कुरा हामीले खासै एक्सपेक्ट गरेको पनि हुँदैनौँ, तर ट्राफिक सिग्नल भन्दा पनि अरू कुराले गर्दाखेरि चाहिँ त्यो डिलेहरू अकर भइरहेको हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हाम्रो त लेफ्ट ह्यान्डेड ड्राइभिङ सिस्टम हो होइन, अनि हाम्रोमा चाहिँ राइट टर्न लिनको लागि चाहिँ गाडीहरूले राइट टर्न लिने भयो भने स्ट्रेट मुभ गरिरहेको ट्राफिकलाई चाहिँ के गर्छ त, अब्स्ट्रक्ट गर्छ। त्यसले गर्दाखेरि पनि हामीलाई के भइरहेको हुन्छ, ढिलो भइरहेको हुन्छ। त्यस्तो ढिलोलाई चाहिँ के भन्छ त, अपरेसनल डिलेज भनेर भन्न सकिन्छ। अब अर्को कुरा चाहिँ के को छ त भन्दाखेरि ओरिजिन एन्ड डेस्टिनेसन स्टडीको कुराहरू छ है। अब यो speed and delay studies carry out गर्ने पनि तरिकाहरू छन् है। त्यो तरिकाहरू चाहिँ हामीले पढेको भनेको एउटा फ्लोटिङ कार मेथड भन्ने थियो। फ्लोटिङ कार मेथडलाई राइडिङ चेक मेथड भनेर पनि भन्छ। त्योभन्दा बाहेक अरू मेथडहरू भनेको चाहिँ हामीले कति मेथडहरू चाहिँ पढेर पनि आयौँ होइन। त्यो भनेको फोटोग्राफिक मेथड पनि युज गर्न सकिन्छ, त्यसपछि ऱ्याडरको मेथड पनि युज गर्न सकिन्छ होइन। यी कुराहरू जुन अगाडिको मेथडहरूमा जे जे थिए त्यही कुराहरू यसमा पनि युज गर्न चाहिँ सकिन्छ। यसमा भिन्न किसिमको मेथड भनेको चाहिँ के थियो त, फ्लोटिङ कार मेथड भनेर चाहिँ थियो। ल, अर्को भनेको ओरिजिन एन्ड डेस्टिनेसन स्टडी हो। ओरिजिन एन्ड डेस्टिनेसन स्टडीले मेन कुरा चाहिँ के गर्छ त भन्दाखेरि मान्छे कुन समयमा कताबाट कता के को माध्यमबाट किन कसरी मुभ गर्न खोज्दैछ भनेर हेर्छ। यो भनेको ओरिजिन एन्ड डेस्टिनेसन स्टडीले हामीलाई प्रायः जसो सबै डब्लुएच क्वेसनको के दिन्छ त, एन्सर दिन्छ है त। त्यो भनेको के हो भन्दाखेरि why people travel होइन, मान्छे किन ट्राभल गर्न खोज्दैछ यसको पनि इन्फर्मेसन दिन्छ। When people travel होइन, मान्छे चाहिँ कुन समयमा चाहिँ ट्राभल गर्न खोज्दैछ। त्यसपछि how people travel होइन, त्यो भनेको प्राइभेट भेहिकलमा हिँड्न खोज्दैछ कि अथवा पब्लिक ट्रान्सपोर्टेसनै युज गर्दैछ भने कुन कुन मोड प्रिफर गर्दैछ। वेयर do people travel, मान्छेको गन्तव्य चाहिँ कहाँ हो होइन। Where and why people stop, मान्छे किन रोक्न खोजिराखेको छ र कहाँ रोक्न खोजिरहेको छ है त। Why people travel भन्ने कुराले चाहिँ हामीलाई पर्पोज अफ the trip दिन्छ। जस्तो त्यो भनेको वर्क ट्रिप पनि हुनसक्छ अथवा नन वर्क ट्रिप पनि हुनसक्छ होइन। त्यो भनेको सोसियल अथवा रिक्रिएसनल ट्रिपहरू पनि हुनसक्छन् भन्ने कुराहरू हुन्। When people travel होइन, अब बिहानको समयमा ट्राभल गरिरहेको छ भने प्रायः जसो अफिसतिरै गइरहेको होला अथवा काममै गइरहेको होला। बेलुकातिर ट्राभल गरिरहेको छ अथवा दिउँसोतिर ट्राभल गरिरहेको छ भने रिक्रिएसनल अथवा सोसियल ट्रिप हुनसक्छ। र बेलुकातिर चाहिँ ठ्याक्कै रिभर्स मुभमेन्टमा ट्राभल गरिरहेको छ भने अफिसदेखि घर फर्केको पनि हुनसक्छ। अनि how people travel भनेको चाहिँ मोड अफ ट्राभल, त्यो भनेको प्राइभेट भेहिकल युज गरेर पनि हुनसक्छ, पब्लिक भेहिकल युज गरेर पनि हुनसक्छ। प्राइभेट मोड पनि हुनसक्यो, पब्लिक मोड पनि हुनसक्यो। पब्लिक मोडमा पनि धेरैवटा मोड चोइसहरू हुन सक्छन् होइन, अथवा धेरैवटा भेहिकल टाइपहरू प्रिफर गरेको हुनसक्छ। र where do people travel, where कहाँ जान खोज्दैछन् भन्ने कुराले चाहिँ मान्छेको डेस्टिनेसनको बारेमा इन्फर्मेसन दिन्छ। र अर्को कुरा के को इन्फर्मेसन दिन्छ त भन्दा ट्राफिक जेनेरेटिङ स्पेसेसहरूको बारेमा पनि इन्फर्मेसन दिन्छ। त्यो भनेको चाहिँ जस्तो डेस्टिनेसनहरू प्रायः जसो के हुनसक्छ, के कमर्सियल एरियाजहरू हुन सक्छन्, अफिस एरियाजहरू हुन सक्छन्, अथवा सोसियल रिक्रिएसनल ट्रिप छ भने बिजनेस कम्प्लेक्सका कुरा हुन सक्छन्, सपिङ मलका कुरा हुन सक्छन् होइन। त्यो कुराहरूले चाहिँ ट्राफिक जेनेरेटिङ प्लेसेसहरूको बारेमा हामीलाई इन्फर्मेसन दिन्छ। अनि where and why people stop होइन, मान्छे किन रोकिँदैछन् र मान्छे कहाँ रोकिँदैछन्, त्यो कुराले चाहिँ हामीलाई के को बारेमा जानकारी दिन्छ त भन्दाखेरि जहाँ मान्छे रोकिन खोजिरहेको छ अथवा जहाँ मान्छे उत्रिन खोजिरहेको छ त्यो ठाउँमा पार्किङको व्यवस्था पनि हुनुपर्दो रहेछ। र हाम्रो यदि पब्लिक ट्रान्सपोर्टेसन प्रोभाइड गरेको छ भने पब्लिक ट्रान्सपोर्टेसन रोक्ने बस बेजहरू पनि प्रोभाइड गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यो ओरिजिन डेस्टिनेसनबाट इन्फर्मेसन लिन सक्छौँ। सबैभन्दा इम्पोर्टेन्ट स्टडी भनेको एउटा ओरिजिन र डेस्टिनेसन स्टडी पनि हो। किन भन्दाखेरि कहिलेकाहीँ यही स्टडीबाट चाहिँ मान्छेको भोल्युम अथवा भेहिकलको भोल्युम जता जता हाई छ त्यो अनुसार चाहिँ प्रोजेक्टहरू प्रायोरिटाइज भइरहेका हुन्छन्। किनभने एकैचोटि सबै ठाउँको विकास गर्न सकिँदैन, हामीले त जाने भनेको प्रायोरिटाइजेसनको आधारमा हो। त्यो भएको कारणले गर्दाखेरि कुनलाई चाहिँ प्रायोरिटाइज गर्ने भन्ने कुरा चाहिँ इन्फर्मेसन ओरिजिन एन्ड डेस्टिनेसन स्टडीले दिन्छ। युजेस भनेको यही कुराहरू भए, एक्सप्रेस वेजका कुराहरू होइन, कुन ठाउँमा भोल्युम धेरै छ त्यही ठाउँमा बाटोहरू चौडा फराकिलो दिने भन्ने कुराहरू हुन्। बाटोको दुईटा मेजर फङ्सन हुन्छ है त, एउटा भनेको मोबिलिटी हो र अर्को भनेको एक्सेस हो। मोबिलिटी भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि निश्चित कम समयमा धेरै भोल्युम पास गराउनु चाहिँ मोबिलिटी हो भने एक्सेस भनेको हामीलाई हाम्रो घर आँगनसम्म पुर्याइदिने फङ्सन पनि के को हो, बाटोको हो। मोबिलिटी फङ्सन भएको बाटोमा स्पिड धेरै हुन्छ भने हाम्रो घरतिर आउने लोकल स्ट्रिटहरूमा स्पिड धेरै हामीले डिजायर गर्न पाउँदैनौँ। जस्तो एक्सप्रेस वेजको कुराहरू गर्दै हुनुहुन्छ भने मोबिलिटीको कुराहरू के हुन्छ, यसको फङ्सन भनेको मोबिलिटी हो है त। अब प्लान पब्लिक ट्रान्सपोर्टेसन सिस्टमका कुराहरू छन्। यो चाहिँ अब मान्छेको मोड चोइस के रहेछ त होइन, how people travel, public ट्रान्सपोर्टेसनबाट prefer गरिरहेको छ कि प्राइभेटबाट मुभ गरिरहेको छ। यदि पब्लिकबाट मुभ गरिरहेको छ र अहिलेको सफिसियन्ट छैन भने हामीले के गर्न सक्छौँ, पब्लिक ट्रान्सपोर्टेसन सिस्टमको डेभलपमेन्टहरू गर्न सक्छौँ भन्ने कुराहरू हुन्। अब एक्जिस्टिङ फेसिलिटिजहरू पनि हेर्न सकिने भइयो होइन, किन मान्छे कताबाट कता गइरहेका छन्, केबाट गइरहेको छन्, कुन समयमा गइरहेका छन् भन्यो भने हामीले प्रोभाइड गरेको सप्लाईले थेग्न सकेको छ कि छैन भनेर हेर्न सक्छौँ र त्यो देखिसकिसकेपछि यदि इम्प्रुभमेन्ट चाहिन्छ भने त्यो क्षेत्रमा इम्प्रुभमेन्ट गर्न पनि सकिने भइयो। टु लोकेट इन्टरमिडिएट स्टप्स भनेर भन्छ, त्यो भनेको when and where people stop होइन, जहाँ जहाँ रोकिन खोज्छन् त्यो ठाउँमा चाहिँ के चाहिँदो रहेछ, बस स्टपहरू चाहिँदो रहेछ अथवा इन्टरमिडिएट पार्किङ फेसिलिटिजहरू चाहिँदो रहेछ भन्ने कुराहरू हुन्। अब to establish over and under bridge site according to traffic demand भन्ने कुरा छ। त्यो भनेको चाहिँ हामीले प्रायः जसो धेरै भोल्युम भएको ठाउँमा हामीले इन्टरसेक्सन एट ग्रेड प्रिफर गर्दैनौँ। त्यो अवस्थामा हामीले प्रिफर गर्ने भनेको ग्रेड सेपरेटेड इन्टरसेक्सन हो। भलै त्यो हाम्रो देशमा त्यसरी लागू भइसकेको छैन, तर ओरिजिन डेस्टिनेसन स्टडीबाट आएको रिजल्टले त्यो कुरालाई पनि इन्फ्लुएन्स गर्न सक्छ। To locate new bridges as per traffic demands, ब्रिजेसको विड्थहरू हेर्नुहुन्छ भने नर्मल पेभमेन्टको विड्थ अथवा रोडवेको विड्थभन्दा के हुन्छ, लगभग साँघुरो हुन्छ। किन भन्दा ब्रिज बनाउन लाग्ने खर्च रोड बनाउन लाग्ने खर्चभन्दा धेरै माथि छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के प्रिफर गर्छौँ त भन्दाखेरि अनलेस नेसेसरी हामीले ब्रिजहरू चाहिँ पेभमेन्ट अथवा रोडवे विड्थ हेरिकन सानो नै हुन्छ, तर ट्राफिक डिमान्ड धेरै छ भने हामीले त्यसलाई पनि बढाउनु पर्ने हुनसक्छ। Locate terminals and plan terminal facilities. Terminal भनेको त्यो सेगमेन्टको लास्ट बस स्टपलाई हामीले बस टर्मिनल्सहरू भनेर भन्छौँ। त्यो भनेको चाहिँ जहाँनिर मान्छे चाहिँ धेरै जान खोज्छन् अथवा जहाँनिर चाहिँ के छ त ट्राफिक एट्र्याक्टिङ लोकेसन्सहरू छन्, त्यो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, बस पार्कहरू राखिदिन सकिन्छ। हाम्रो केसमा हेर्नुहुन्छ भने पुरानो बस पार्कको लोकेसन सुइटेबल लोकेसन जस्तै नै हुनसक्छ, किन सबै अफिस एरियाजहरू त्यतै छन् र सबै गाडीहरू जान खोज्ने भनेको त्यतै हो, अथवा मान्छेको भोल्युम अथवा फ्लो हुने डिरेक्सन पनि त्यही नै हो। अल्टरनेटिभ रुट्स प्रोभाइड गर्नको लागि पनि हुन्छ है त। त्यो ओरिजिन डेस्टिनेसन स्टडी भन्दा पनि त्यसलाई अल्टरनेटिभ रुटलाई इन्फ्लुएन्स गर्ने अरू धेरै फ्याक्टरहरू पनि हुन्छन् होइन। त्यो चाहिँ अब हामी हाइवे अलाइनमेन्टको कुरा गर्दाखेरि गरौँला, अब्लिगेटरी पोइन्ट्सहरूले अलि बढी डाइरेक्ट गरिराखेको हुन्छ त्यसको लागि चाहिँ। ल, अर्को भनेको methods of carrying out OD study भनेर भन्छ। एउटा भनेको ड्राइभर्स इन्टरभ्यू, अर्को भनेको लाइसेन्स प्लेट मेथड, अर्को रिटर्न पोस्ट कार्ड मेथड, अर्को होम इन्टरभ्यू र अर्को भनेको ट्याग अन कार मेथडको कुराहरू छ है त। सबैभन्दा सुरुमा ड्राइभर्स इन्टरभ्यू, त्यो भनेको के हुन्छ त भन्दाखेरि चाहिँ कहाँ कहाँनिर सोध्ने होइन, कहाँ कहाँ के के को बारेमा सोध्ने भन्ने कुराहरू चाहिँ हामीले कुनै कुनै ठाउँमा गाडी रोकेर सोध्छौँ। अब हामीले गाडी रोक्दाखेरि त ड्राइभरले नरोक्न पनि सक्छ, त्यही भएर हामीले सहायता कसको लिन्छौँ, ट्राफिक पुलिसको लिन्छौँ होइन। त्यो भइसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि ड्राइभरहरूलाई कताबाट आउनुभएको, कता जान लाग्नु भएको, कतिजना प्यासेन्जर लिएर हिँड्नु भएको छ, कति टाइम लाग्यो यहाँ आइपुग्न, कहाँ कहाँ रोकेर आउनुभयो, कति घन्टाको यात्रा होला, यस्तो यस्तो इन्फर्मेसनहरू चाहिँ हामीले ड्राइभरलाई सोधेर पनि लिन सक्छौँ भन्ने कुराहरू चाहिँ ड्राइभर्स इन्टरभ्यूमा पर्छ। यो गर्नको लागि सकभर 1 मिनट बढीमा 2 मिनटभन्दा बढी टाइम लिन हामीले पाइँदैन है त। अर्को भनेको licence plate method. Licence plate method भनेको चाहिँ के हो त भन्दाखेरि हामीले जुन भेहिकलको नम्बर प्लेटको कुरा गरिरहेको हुन्छौँ त्यो भनेको लाइसेन्स प्लेट मेथडको कुराहरू हो। जस्तो कुनै पनि एउटा एरिया तपाईँले निश्चित एरिया छान्नुभयो, त्यसको कुनै एउटा इन्ट्री पोइन्ट होला होइन, अनि अर्को एक्जिट पोइन्टहरू होलान्। तपाईँले इन्ट्री पोइन्टमा बसेर कोही तपाईँ अथवा तपाईँको साथीले के गर्नुहुन्छ त भन्दाखेरि भेहिकल चाहिँ आइपुग्यो भनेर के गर्नुहुन्छ, हरेक भेहिकलको नम्बर प्लेटहरू कुन कुन भेहिकल त्यो सेक्सनमा इन्टर गर्यो सबैको के गर्न थाल्नुहुन्छ, लेख्न थाल्नुहुन्छ होइन। कति नम्बर हो, कति बजे आइपुग्यो, कस्तो टाइपको भेहिकल हो भनेर लेख्नुहुन्छ। त्यस्तै गरी तपाईँको एक्जिट पोइन्टमा पनि साथीले के गरिराख्नु भएको हुन्छ, त्यो रेकर्ड राखिराख्नु भएको हुन्छ। अनि तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो पोइन्टबाट इन्टर गरेको भेहिकल अरू कुन कुन साथीकोमा कता कता गयो भनेर ट्याली गर्न सकिन्छ पछि। त्यसरी चाहिँ हामीले ओरिजिन कहाँ रहेछ र डेस्टिनेसन कहाँ रहेछ भनेर त्यो कुराको इन्फर्मेसन हामीले लिन सक्छौँ। त्यसलाई हामीले के भन्छौँ, लाइसेन्स प्लेट मेथड भनेर भन्छौँ। अर्को भनेको return post card method. Return post card method भनेको चाहिँ के हो भन्दाखेरि हामीले एउटा क्वेसनर जस्तो बनाउँछौँ र त्यसपछि पब्लिक भेहिकलको ड्राइभरहरूलाई चाहिँ के गरिदिन्छौँ त, त्यो दिइदिन्छौँ। अनि के भन्छौँ, भोलि भरेर अथवा पर्सि भरेर चाहिँ के गरिदिनु, ल्याइदिनु होला, म यही ठाउँमा भेट्छु। तर हाम्रो जस्तो देशको लागि चाहिँ यो खासै फेरि के हुँदैन, सुइटेबल हुँदैन, किनभने हामीले हरेक टाइपको क्वेसनलाई चाहिँ यहाँनिर बुझाएरै फिल गर्ने खालको वातावरण छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जहाँनिर ड्राइभरहरू आफै क्यापेबल छैनन् क्वेसन बुझेर गर्नको लागि, त्यो अवस्थामा चाहिँ हामीलाई फेरि एउटा सिकाउने मान्छे अथवा बुझाउने मान्छेको आवश्यकता चाहिँ पर्छ भन्ने कुराहरू हो। अर्को भनेको होम इन्टरभ्यू छ। होम इन्टरभ्यू भनेको चाहिँ के हो त भन्दाखेरि कोही कुनै 10% अफ the पपुलेसनलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि घरमै गएर सबै कुराको इन्फर्मेसनहरू लिन्छौँ। त्यो भनेको डेमोग्राफिक सर्वेको कुराहरू पनि लिन्छौँ, कतिजना मान्छे काम गर्नुहुन्छ, उनीहरूको सोसियो इकोनोमिक क्यारेक्टरिस्टिक सबैको डाटा लिन्छौँ। त्यो डाटाको आधारमा चाहिँ हामीलाई के को लागि काम लाग्छ त, प्लानिङ र अथवा चाहिँ त्यो अनुसारले डिजाइन गर्नको लागि चाहिँ यसको डाटा चाहिँ हामीलाई एकदमै युजफुल हुन्छ भन्ने कुराहरू हुन्। अर्को ट्याग अन कार मेथड भन्ने छ। ट्याग अन कार मेथड भनेको तपाईँले अघिको जस्तै लाइसेन्स प्लेट मेथडमा जस्तै यसमा पनि के गरिदिनुहुन्छ भने कुनै इन्ट्री पोइन्टमा भेहिकल आयो भने त्यो भेहिकलको नम्बर प्लेटमा तपाईँले एउटा ट्याग झुन्डाइदिनुहुन्छ होइन, ट्याग झुन्डाइदिनुहुन्छ अथवा ट्याग टाँसिदिनुहुन्छ। त्यसमा अब तपाईँले त्यो पोइन्टमा कति बजे गाडी आइपुगेको, भेहिकल टाइप के छ होइन, अनि त्यसपछि सर्वेयर को हो, यान त्यान, यो सबै इन्फर्मेसनहरू लेखिदिनुहुन्छ। अनि त्यस्तै त्यो ट्याग तपाईँको साथीले अथवा कसैले अर्को कुनै हामीले सर्वे गरिरहेको पोइन्टमा अथवा एक्जिट पोइन्टमा देख्छ भने उसले के गर्छ त, त्यो ट्याग झिक्छ अनि त्यहाँनिर बाँकीको इन्फर्मेसनहरू फिल गरिदिन्छ। भनेको त्यो ठाउँमा चाहिँ कति बजे आइपुग्यो भन्ने कुराको इन्फर्मेसनहरू राख्यो भने कुन ठाउँदेखि कहाँसम्म गएको हो र कति टाइम लाग्यो भन्ने जस्ता इन्फर्मेसनहरू पनि त्यहाँबाट हामीले लिन सक्छौँ। यो चाहिँ त ट्याग अन कार मेथडहरू हो।
सर त्यसमा हाम्रो इन्टरमिडिएटमा सपोज त्यो गाडी रोक्यो भने त्यसको त इन्फर्मेसन आउँदैन नि।
इन्फर्मेसन आउँदैन, ठिक छ त। अनि
अनि त्यसपछि त्यो डिले हुने भएन र?
त्यो हामीले सोचेको आउटपुट अथवा एक्जिटबाट नआउन पनि त सक्छ, त्यही जुन इनपुट छ त्यही इनपुटबाट जान पनि त सक्छ होइन।
हजुर।
सबै भेहिकल हामीले काउन्ट गरेकै भेहिकल सबै भ्यालिड हुन्छ भन्ने जरुरी छ र पनि छैन होइन र, किनभने पार्क गर्न सक्छ अनि तपाईँको इन्ट्री पोइन्टबाट के पनि गर्न सक्छ, निस्किन पनि सक्छ है त।
हजुर हजुर।
ल, अर्को भनेको अब रिप्रेजेन्ट गर्ने तरिकाहरू हुन सक्छन् होइन। जसरी अघि चाहिँ हामीले टेबुलर रिप्रेजेन्टेसन हेऱ्यौँ र त्यसपछि ग्राफिकल रिप्रेजेन्टेसनको कुरा हेऱ्यौँ, त्यस्तै गरी यहाँनिर पनि के हेर्न खोज्दैछौँ त हामी सबैभन्दा सुरुमा एउटा टेबुलर फर्मेटमा पनि रिप्रेजेन्ट गर्न सक्दो रहेछौँ। हामीले कुनै पनि एउटा एरिया जसमा चाहिँ हामीले सर्वे गर्न खोज्दैछौँ भने त्यसलाई हामीले कर्डन एरिया भनेर भन्छौँ होइन। अब त्यो एरियामा चाहिँ इन्टरनल टु इन्टरनल मुभमेन्ट पनि हुनसक्छ, इन्टरनल टु एक्सटर्नल मुभमेन्ट पनि हुनसक्छ। हामीले कन्सिडर एरिया गरेको एरियाभन्दा बाहिरबाट भित्र आउन सकेको पनि हुनसक्छन्, बाहिरबाट बाहिरै गइरहेको पनि हुन सक्छन् है त। अब त्यही अनुसारले चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ प्यारामिटरहरू के गर्न सक्छौँ, इन्ट्रोड्युस गरिदिन सक्छौँ है त। जस्तो यदि मैले चाहिँ भोल्युमको टर्ममा लेखिदिने हो भने इन्टरनल 1देखि 1मा जाने त भेहिकल हुँदै हुँदैन, भनेको 1 1 वालामा त खाली होला, भोल्युम खाली होला। 1देखि 2 जाने कतिवटा भेहिकल होलान्, मानिलिउँ 20वटा भेहिकल होलान्। 1देखि 3 जाने कतिवटा भेहिकल होलान्, 30वटा भेहिकल होलान् होइन। फेरि 2देखि 1मा जाने कतिवटा भेहिकल होलान्, 10वटा होलान्। 2देखि 2मा जाने त नहोलान्, आफैदेखि आफै। 2देखि 3मा जाने फेरि 5वटा मात्रै होलान्। यसरी मैले के गरिदिन सक्छु त, टेबलमा चाहिँ भ्यालुजहरू रिप्रेजेन्ट गरिदिन सक्छु। भनेपछि ओरिजिन डेस्टिनेसनको सर्वे गरेर आएको इन्फर्मेसनहरूलाई मैले यसरी टेबुलर फर्मेटमा मिलाएर राख्ने रहेछु है त। अब यो मैले इन्टरनल टु इन्टरनलको इक्जाम्पल देखाएँ। इन्टरनलदेखि एक्सटर्नल जाने पनि हुन सक्छन् अथवा एक्सटर्नलदेखि इन्टरनल जाने पनि हुन सक्छन्, एक्सटर्नलदेखि एक्सटर्नलै जाने पनि हुन सक्छन् है त। यो भनेको एउटा म्याट्रिक्सको रूपमा हामीले के गर्न सक्दो रहेछौँ, डाटा अथवा इन्फर्मेसनहरूलाई राख्न सक्ने रहेछौँ। अर्को भनेको चाहिँ फेरि के हुनसक्छ, यसरी ग्राफिकल रिप्रेजेन्टेसनहरू देखाउन सकिँदो रहेछ। जसरी अघि ट्राफिक फ्लो म्यापमा पनि जतापट्टि धेरै भोल्युम गइरहेको छ त्यो अवस्थामा हामीले चाहिँ ठिक लाइनले देखाउँछौँ भनेर भनेको थियौँ। यहाँनिर पनि ओरिजिनदेखि डेस्टिनेसनलाई चाहिँ के गरेर देखाउन सकिन्छ त, फेरि कहाँदेखि कता भोल्युम गएको हो भनेर त्यही थिक लाइनले रिप्रेजेन्ट गर्न चाहिँ सकिन्छ। यिनीहरूलाई चाहिँ हामीले डिजायर लाइन्स भनेर भन्छौँ है त। अब कतादेखि कताको मुभमेन्ट हो भनेर जनाउनको लागि चाहिँ एरोहरूको युज गर्न चाहिँ सकिने भयो। यसरी हामीले जसरी अरू डाटाहरूलाई पनि टेबुलर अथवा ग्राफिकल फर्मेटमा राख्न सकेका थियौँ, हामीले ओरिजिन डेस्टिनेसनको सर्भेलाई पनि केमा राख्न सक्ने रहेछौँ त, ग्राफिकल फर्मेटमा रिप्रेजेन्ट गर्न चाहिँ सक्ने रहेछौँ। तर कुनै एकदमै मेसी टाइपको नेटवर्क छ भने त्यसमा खासै राम्रो चाहिँ देखिँदैन रहेछ। यसपछि हामीले अर्को हेर्न खोजेको भनेको ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्सको कुराहरू हो। हामीले बाटोमा देख्ने मुभमेन्ट भनेको डाइभर्जिङ पनि हुनसक्छ, मर्जिङ पनि हुनसक्छ, विभिङ हुनसक्छ, क्रसिङ हुनसक्छ, होइन। अब हामीले चाहिँ डाइभर्जिङ र मर्जिङ भनेको के हो भन्दा, डाइभर्जिङ भनेको कुनै पनि एउटा पार्टिकुलर सेक्सनमा सँगै आयो र त्यसपछि भेहिकल के भयो, छुट्टियो भन्ने त्यसलाई हामीले डाइभर्जिङ भन्छौँ। कुनै फरक फरक सेक्सनबाट सँगै मिट भयो भने त्यसलाई हामीले मर्जिङ भन्छौँ, होइन। क्रसिङ भनेको यसरी पर्पेन्डिकुलर टाइपको मुभमेन्ट छ भने त्यसलाई हामीले क्रसिङ भनेर भन्छौँ। र विभिङ भनेर मैले हिजो भनेको थिएँ, रोटरी इन्टरसेक्सन्सहरू राख्नु अथवा रोटरी आइल्यान्डहरू राख्नुको उद्देश्य भनेको यो क्रसिङ टाइपको म्यान्युभरलाई केमा बदल्नु हो, विभिङ टाइपको म्यान्युभरमा बदल्नु हो, जसमा के हुँदो रहेछ, कुनै पनि पार्टिकुलर सेक्सनबाट भेहिकल आउँछ, कुनै पनि एउटा सेक्सनमा मर्ज हुन्छ अनि फेरि डाइभर्ज हुन्छ। सेम त्यस्तै फेनोमेनन हामी देख्छौँ भने त्यस्तोलाई हामीले के भन्छौँ, विभिङ म्यान्युभर भनेर भन्छौँ है त। ल त्यसपछि ल अब यहाँनिर चाहिँ ट्राफिक स्ट्रिम क्यारेक्टरिस्टिक्सहरू के केले गाइड गर्दो रहेछ भन्दा भेहिकल अथवा रोड युजरको क्यारेक्टरिस्टिक्सले, त्यो ठाउँको जोमेट्रिक्सले, होइन, अनि त्यसपछि लिङ्क र नोडको पोजिसनले अथवा कन्ट्रोल डिभाइसेसहरूले चाहिँ के गर्छ त, त्यसलाई गाइड गर्छ भन्ने कुराहरू हुन्। हाम्रो कुनै पनि एउटा स्ट्रिममा भेहिकलहरू लङ्गिच्युडनल्ली र ल्याटरल्ली के भइरहेका हुन्छन्, डिस्ट्रिब्युट भइरहेका हुन्छन्। लङ्गिच्युडनल्ली भनेको के हो, along the direction of flow हो भने ल्याटरल्ली भनेको के हो, perpendicular to the direction of flow हो है। अब हामीले पढ्दाखेरि चाहिँ के पढ्थ्यौँ भन्दाखेरि स्पिड, फ्लो र डेन्सिटीको रिलेसनसिप पढ्थ्यौँ, होइन। त्यसलाई हामीले चाहिँ अब यो ट्राफिक फ्लो क्यारेक्टरिस्टिक्समा हामीले अहिले हेर्न खोजेको कुराहरू पनि त्यही नै हो। यो तिनवटा प्यारामिटर जुन स्पिड छ, डेन्सिटी छ र फ्लो छ, त्यही कुरालाई हेर्न खोजिरहेका छौँ। अर्को कुरा यहाँनिर के छ भने क्लियरेन्स भनेको, ग्याप भनेको स्पेस हेडवे अथवा चाहिँ स्पेसिङ र टाइम हेडवे अथवा सिम्पली हेडवे भन्ने कुराको इन्फर्मेसन अथवा त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ। सबैभन्दा सुरुमा टाइम हेडवे भन्ने हुन्छ अथवा त्यसलाई हामीले सिम्पली हेडवे भन्छौँ, जसको युनिट केमा हुन्छ, सेकेन्ड्समा हुन्छ है त। अर्को भनेको स्पेस हेडवे हुन्छ अथवा जसलाई हामीले सिम्पली के भन्छौँ, स्पेसिङ भनेर भन्छौँ। के हो त स्पेसिङ अथवा टाइम हेडवे भन्ने कुरा चाहिँ? कुनै पनि एउटा पोइन्ट अफ रिफरेन्स तपाईँले लिनुहुन्छ, ठिक छ, कुनै पनि एउटा पोइन्ट तपाईँले कन्सिडर गर्नुहुन्छ र त्यो ठाउँमा मानिलिउँ कुनै एउटा गाडीको फ्रन्ट पार्टदेखि मेजर गर्दै हुनुहुन्छ भने त्यसलाई फलो गर्ने नेक्स्ट गाडीको फ्रन्ट पार्टसम्मको डिस्टेन्सलाई के भन्दो रहेछ, स्पेसिङ भनेर भन्दो रहेछ है त। त्यो बुझ्नु पर्यो। पोइन्ट अफ मेजरमेन्ट चाहिँ एउटा कमन हुनुपर्छ। गाडीको फ्रन्ट पार्टदेखि मेजर गर्दै हुनुहुन्छ भने अर्को गाडीको पनि के नै गर्नुपर्छ, फ्रन्ट पार्टमै मेजर गर्नुपर्छ। यदि तपाईँले गाडीको सेन्टर पोर्सनबाट मेजर गर्दै हुनुहुन्छ भने अर्को गाडीको पनि सेन्टर पोर्सन नै हुने भयो। गाडीको रियर पोर्सन कन्सिडर गर्दै हुनुहुन्छ भने अर्को गाडीको पनि रियर पोर्सन नै हुनु पर्यो। भनेको जुन पोइन्ट अफ रिफरेन्स चाहिँ के छ मेजरमेन्टको एउटै हुनुपर्छ भन्ने कुरा हो। त्यो भइसकेपछि के देख्न सकिँदो रहेछ भने एक स्पेसिङमा एउटा गाडी हुँदो रहेछ है त। त्यो बुझ्नु पर्यो। एउटा स्पेसिङ भनेपछि एउटा गाडी चाहिँ त्यहाँनिर हुन्छ, किनभने मैले यो कुनै पनि एउटा भेहिकलको फ्रन्ट पार्टलाई रिफरेन्स लिएर अर्को भेहिकलको फ्रन्ट पार्ट राख्यो भने यहाँ बिचमा अट्ने भनेको त के हो? एउटा गाडीको लेन्थ हो, होइन? र अर्को के अट्दो रहेछ? क्लियरेन्स भनेर अट्दो रहेछ। स्पेसिङ भनेको के रहेछ भन्दाखेरि कुनै पनि अगाडिको भेहिकलको कुनै पनि पार्ट र त्यसलाई फलो गर्ने पछाडिको भेहिकलको त्यही पार्ट, होइन, अथवा पोइन्ट अफ रिफरेन्स एउटै भएर मेजरमेन्ट गर्छौँ भने त्यसलाई हामीले स्पेसिङ भनेर भन्छौँ। ठ्याक्कै त्यही कुरा चाहिँ यदि टाइमको कुरामा गर्छौँ भने त्यसलाई हामीले टाइम हेडवे अथवा सिम्पली हेडवे भनेर भन्छौँ। त्यो भनेको कुनै पनि यो लोकेसनमा गाडी मानिलिउँ 9:05 5 सेकेन्डमा आयो र अर्को त्यसलाई पछ्याइरहेको गाडी 9:05 10 सेकेन्डमा आयो भने त्यो टाइम डिफरेन्स चाहिँ के हो? टाइम हेडवे हो। भनेको कति सेकेन्डको डिफरेन्स भयो? 5 सेकेन्डको डिफरेन्स भयो। त्यसलाई हामीले के भन्छौँ? टाइम हेडवे भनेर भन्छौँ, अथवा सिम्पली के भनेर भन्दो रहेछौँ? हेडवे भनेर भन्दो रहेछौँ। बेसिकली स्पेस हेडवे भन्ने चलन छैन, हामीले स्पेसिङ नै भन्छौँ, जसको युनिट डिस्टेन्सको युनिट हुन्छ मिटर, सेन्टिमिटर, फिट, इन्च। र हेडवे भन्ने कुरा अथवा हामीले टाइम हेडवे भनेर भनिराख्दैनौँ, त्यसलाई के भन्छौँ? हेडवे भनेर भन्छौँ, होइन? त्यसको युनिट चाहिँ केमा हुन्छ? सेकेन्ड्समा हुन्छ। अब ठ्याक्कै यही स्पेसिङ र हेडवेको इक्विभ्यालेन्ट चाहिँ के हो त भनेर भन्नुहुन्छ भने क्लियरेन्स अथवा ग्याप, ठिक छ। स्पेसिङको इक्विभ्यालेन्ट चाहिँ क्लियरेन्स हुँदो रहेछ, हेडवेको इक्विभ्यालेन्ट के हुँदो रहेछ? ग्याप हुँदो रहेछ, ठिक छ। यो भनेको चाहिँ भेहिकलको रियर पोर्सनदेखि लिएर यतापट्टिको भेहिकलको फ्रन्ट पोर्सनसम्मको डिस्टेन्सलाई चाहिँ हामीले क्लियरेन्स अथवा ग्याप भनेर भन्दो रहेछ, है त। ल, यहाँनिर एउटा एक्सप्रेसन लेख्न खोजेको मात्रै छ, त्यो भनेको G equals to H minus L by V। यो कुरा सायद बुझी पनि सक्नुभएको होला। जी भनेको के हो? ग्याप, होइन? ग्याप भनेको के हो? यदि एच भनेको हेडवे हो भने यो हेडवे भनेको त यो पोइन्टदेखि यो पोइन्टसम्मको टाइम हो। यसमा मलाई ग्याप योदेखि योसम्मको टाइम मात्रै निकाल्नु छ भने यो भेहिकललाई यो डिस्टेन्स ट्राभल गर्न लाग्ने टाइम घटाइदिनु पर्यो। जसरी भी इक्वल्स टु त के छ? भेहिकलको लेन्थ डिभाइडेड बाई टाइम छ भने टी भनेको के हुन्छ? भेहिकलको लेन्थ डिभाइडेड बाई भेलोसिटी हुन्छ। त्यही भेलोसिटी यहाँनिर लेख्न खोजेको मात्र हो, है त। अब हामीले चाहिँ यहाँनिर यो तिनटाको रिलेसनसिप हेर्न खोज्छौँ। के छ भन्दाखेरि एनालाइसिस अफ स्पिड, फ्लो र डेन्सिटी रिलेसनसिप भन्ने छ। पहिला डेन्सिटी भनेको के हो? डेन्सिटी भनेको जसरी हामीले मास पर युनिट भोल्युम भनेर हेर्थ्यौँ, यहाँनिर चाहिँ के हो त? भेहिकल पर युनिट लेन्थ भनेको 1 किलोमिटर लेन्थमा कतिवटा भेहिकल अटाउँछ भन्ने कुरा चाहिँ के हो त? डेन्सिटी हो। त्यो बुझ्नु पर्यो, है त। ल, सबैभन्दा सुरुमा हेर्नुहुन्छ भने यो V equals to A minus BK भनेर छ। ए र बी भनेको कन्सट्यान्ट हो र के भनेको चाहिँ के हो? डेन्सिटी हो। भी भनेको के हो? स्पिड हो। अब सबैभन्दा सुरुमा यहाँ तिनवटा कर्भ छ, मैले जुन यो रेक्टेङ्गल बनाएको छु पहिला त्यो कर्भ हेरौँ, है त। V equals to A minus BK भनेर हेरिराखेको छौँ भने हेर्नु त, जब एक्स एक्सिसमा डेन्सिटी प्लट गरिरहेको छ, वाइ एक्सिसमा स्पिड प्लट गरिरहेको छ। डेन्सिटी जिरो हुँदाखेरि अथवा लगभग लगभग जिरो हुँदाखेरि डेन्सिटी भनेको के अरे? 1 किलोमिटर लेन्थमा कति भेहिकल छ। बाटोमा भेहिकलै छैन भने भेलोसिटी एउटा मान्छेले चाह्यो भने जति पनि लिन सक्छ, भनेको अर्को भेहिकलले उसलाई इन्फ्लुएन्स गर्दैन। भनेको एउटा मात्रै भेहिकल छ भनेर हेरौँ, जिरो हुँदाखेरि त कुनै गाडी नै देखिँदैन, भेलोसिटी नै नभएको पनि हुनसक्छ। तर यदि एउटा मात्रै भेहिकल छ भने उसले फ्री फ्लो स्पिडमा के गर्न सक्छ? आफ्नो गाडी दौडाउन सक्छ, होइन? भनेपछि डेन्सिटी जिरो हुँदाखेरि के को भ्यालु जिरो राख्नुभयो भने भी इक्वल्स टु ए हुँदो रहेछ। त्यो ए भनेकै के हो? फ्री फ्लो स्पिड हुँदो रहेछ, ठिक छ। तर जब बाटोमा गाडीको सङ्ख्या बढ्दै जान्छन्, त्यो भनेको डेन्सिटी बढ्दै जान्छ। किन? डेन्सिटी भनेको भेहिकल पर किलोमिटर लेन्थ, 1 किलोमिटरमा गाडीको सङ्ख्या बिस्तारै बढ्दै गयो भने पहिला अघि त्यो एउटा भेहिकलले चाहेको स्पिडमा मुभ गर्न सकिरहेको थियो होला, तर अब त्यही स्पिडमा उसले के गर्न सक्दैन? मुभ गर्न सक्दैन। उसको स्पिड के हुँदै जान्छ? घट्दै जान्छ। र एउटा यस्तो डेन्सिटी आउँछ जतिखेर भेलोसिटी चाहिँ के हुन्छ? जिरो हुन्छ। भनेको भी जिरो हुँदा के को भ्यालु के हुँदो रहेछ? ए बाई बी हुँदो रहेछ। त्यो अवस्थाको डेन्सिटीलाई हामीले के भन्छौँ? जाम डेन्सिटी भनेर भन्छौँ, है त। डेन्सिटी जिरो हुँदाखेरिको स्पिडलाई हामी भन्छौँ फ्री फ्लो स्पिड, र स्पिड जिरो हुँदाखेरिको डेन्सिटीलाई हामीले के भन्दो रहेछौँ? जाम डेन्सिटी भनेर भन्दो रहेछौँ, है त। ल, अब अर्को हेरौँ।
अर्को चाहिँ के छ भन्दाखेरि हामीलाई के थाहा हुनु पर्यो भने Q equals to K times V भनेर थाहा हुनु पर्यो। V भनेको अघि हामीले हेरेको के छ, A minus BK छ। मैले त्यही राख्ने हो भने Q equals to A by B V minus AK minus BK square पनि आउँदो रहेछ। यदि Q र मैले K को टर्ममा लेखेँ भने है त, यदि Q र K को टर्ममा लेखेँ भने यो आउँदो रहेछ र Q र V को टर्ममा लेखेँ भने के हुँदैन, यो एक्सप्रेसन आउँदो रहेछ। पहिला यो एक्सप्रेसनको कुरा गरौँ, Q equals to AK minus BK square. Q भनेको फ्लो, फ्लो भनेको भोल्युम, त्यो भनेको कुनै पनि एउटा पार्टिकुलर सेक्सन अफ रोड एक घन्टामा कतिवटा भेहिकलले पास गर्छ भन्ने कुरा हो। र अर्को भनेको के भनेको के हो, डेन्सिटी है त। ल, यो सेकेन्ड डिग्री इक्वेसन हो भनेपछि प्याराबोला बन्छ, त्यही प्याराबोला यहाँनिर बनिरहेको छ। यो कर्भ बुझ्न अलिकति चाहिँ के हो के हो जस्तो हुनसक्छ है त। अब यो हुन त पढिसकेको कुरा हो, बुझि पनि सक्नुभएको होला। जब भेहिकल नै छैन बाटोमा भने भेहिकल पर किलोमिटर जिरो होइन, त्यो अवस्थामा जिरो। त्यो अवस्थामा भेहिकलै छैन भने फ्लो के हुन्छ, फ्लो पनि हुँदैन। त्यो भनेको कुनै पनि एउटा पार्टिकुलर सेक्सन अफ रोड कुनै एउटा भेहिकलले पासै गर्दैन, किनभने बाटोमा गाडी नै छैन। त्यो अवस्थामा फ्लो जिरो। बिस्तारै जब डेन्सिटी बढ्दै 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 जान्छ, त्यो भनेको डेन्सिटी बढ्नु भनेको बाटोमा भेहिकलको सङ्ख्या बढ्दै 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 जाँदाखेरि कुनै एउटा particular section of road cross गर्ने भेहिकल पनि के हुँदै जान्छन्, त्यो सङ्ख्या पनि बढ्दै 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 जान्छ र एउटा भ्याल्युमा पुग्छ। त्यो A square by 4B अहिले सम्झिराख्नुहोस् कसरी आयो, हामी नेक्स्ट स्लाइडतिर हेर्छौँ। अनि कुनै पनि एउटा निश्चित फ्लोमा पुगिसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि फ्लो चाहिँ घट्दै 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 आउँदो रहेछ। भनेको बाटोमा गाडीको सङ्ख्या चाहिँ बढ्दैछ, त्यो भनेको डेन्सिटी त के हुँदैछ हेर्नु त बढ्दै नै छ, तर डेन्सिटी बढ्दा पनि फ्लो चाहिँ के भइरहेको छ त घट्दैछ। त्यो चाहिँ किन भयो त भन्दाखेरि अब बाटोमा गाडी यति सङ्ख्यामा बढिसक्यो कि पहिला जति भेलोसिटीले उसले मुभ गर्न सकिराखेको थियो अब त्यति भेलोसिटीले उसले के गर्न सकिरहेको छैन, मुभ गर्न सकिरहेको छैन। अब गाडी बाटोमा हुनु भनेको फ्लो होइन, किन फ्लो हुनलाई त कुनै पनि एउटा पार्टिकुलर सेक्सन अफ रोड गाडीले पास गर्नुपर्छ कुनै पनि एउटा निश्चित समयमा होइन। गाडी त बाटोमा स्ट्याग्नेन्ट भएर बस्यो अथवा मुभ हुन सकेन, अथवा पहिला 80 किलोमिटर प्रति घन्टामा हिँड्दाखेरि मानिलिउँ 500वटा भेहिकलले चाहिँ कुनै पनि एउटा particular section of road cross गर्न सकिरहेको थियो भने अब बिस्तारै 40 किलोमिटर पर आवरमा स्पिड पुग्यो भने गाडीको सङ्ख्या बाटोमा धेर भएर अब त 500वटै गाडीले त एक घन्टामा त्यो particular section of road cross गर्न सक्दैन, त्योभन्दा कम अमाउन्टमा मात्रै क्रस गर्न सक्छ। भनेपछि फ्लो चाहिँ के हुँदो रहेछ, घट्दै जाँदो रहेछ। भनेपछि के बुझ्नु पर्यो भने गाडी बाटोमा हुनु भनेको फ्लो होइन, गाडीको मुभमेन्ट हुनु पर्यो र हामीले कन्सिडर गरेको पार्टिकुलर सेक्सन चाहिँ उसले के गर्न सक्नु पर्यो, क्रस गर्न सक्नु पर्यो। यति कुरा चाहिँ बुझ्न सक्नुपर्छ है त। ल, त्यो अवस्थामा कुनै पनि एउटा डेन्सिटीमा आइसकेपछि फेरि के हुँदो रहेछ, फ्लो पनि जेरो हुँदो रहेछ। अब अर्को यहाँ यतिसम्म हामी सायद बुझ्छौँ होला होइन, त्यसलाई हामीले जाम डेन्सिटी नै भन्छौँ। र अर्को भनेको चाहिँ जब मैले चाहिँ त्यो एके माइनस बीके स्क्वायरलाई चाहिँ के भन्ने टर्म हटाएर भीको टर्ममा रिप्रेजेन्ट गरेँ भने क्यूलाई हाम्रो फ्लो भर्सेस हामीले के को रिलेसनसिप हेर्दै हुन्छौँ, स्पिडको रिलेसनसिप हेर्दै हुन्छौँ है त। अब यही कुरा चाहिँ यहाँनिर देखाउन खोजेको छ। यहाँनिर चाहिँ के छ भने फ्लो सबैभन्दा सुरुमा जिरो, अथवा त्यो अवस्थामा यो जिरो भन्दा पनि पहिला के हेरौँ भने यो पोइन्ट एबाट सुरु गरौँ। फ्लो भनेको तपाईँको बाटोमा गाडी नै छैन भने अथवा गाडी एउटा मात्रै छ भने लगभग लगभग त्यो गाडीले आफूले चाहेको फ्री फ्लो स्पिड समात्न सक्छ। भनेको त्यो अवस्थामा उसले लिने स्पिड भनेको फ्री फ्लो स्पिड हो है त। त्यो भनेको हामीले स्पिड म्याक्सिमम हुन्छ, किनभने बाटोमा गाडीको सङ्ख्या एकदमै कम छ, उसले चाहे अनुसारले के गर्न सक्छ, अब भेहिकललाई मुभ गराउन सक्छ। तर जब बिस्तारै के हुँदै जान्छ, फ्लो बढ्दै जान्छ। फ्लो बढ्दै जाने हो भने बिस्तारै स्पिड के हुँदै जान्छ, अब घट्दै जान्छ। किन धेरैवटा गाडी बाटोमा आए, त्यसले गर्दाखेरि आफूले चाहे अनुसारले स्पिड अब चुज गर्न मान्छेले नसक्न पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि बिस्तारै के हुँदै गयो त, स्पिड घट्दै गयो। एउटा यस्तो पोइन्ट आइपुग्छ, ठिक छ, एउटा यस्तो पोइन्ट आइपुग्छ जहाँनिर गाडी थपिँदै जान्छन्, तर अघि भने जस्तो फ्लो चाहिँ के हुन पाउँदैन, फ्लो हुन पाउँदैन। भनेको गाडी थपिनु भनेको फ्लो होइन, किन धेरै गाडी थपियो भने त बाटोको क्षमताले पास गराउने भन्दा उसले त पास गराउन सक्दैन। भनेपछि गाडीहरू अब के भएर बस्छन्, स्ट्याग्नेन्ट भएर बस्छन् अथवा एकदमै स्लोली मुभ हुन थाल्छन्। त्यो अवस्थामा स्पिड के हुँदै जान्छ, घट्दै जान्छ। र अघि भने जस्तै जब स्पिड घट्दै जान्छ त्यो हुँदाखेरि पहिला जुन हाई स्पिडमा जतिवटा गाडीले कुनै एउटा particular section of road cross गरेका थिए, अब त्यति गाडीले त्यो particular section of road cross गर्न सक्दैन। त्यो भएको कारणले फ्लो के हुँदै जान्छ, बिस्तारै घट्दै जान्छ र फ्लो पनि जिरो हुन्छ र स्पिड पनि के हुन्छ, जिरो हुन्छ, अथवा स्पिड पनि जिरो हुन्छ र फ्लो पनि के हुन्छ, जिरो हुन्छ। यसरी चाहिँ के के बिचमा रिलेसनसिप एक्जिस्ट गर्दो रहेछ त भन्दा स्पिड, डेन्सिटी र फ्लोको बिचमा रिलेसनसिप एक्जिस्ट गर्दो रहेछ। त्यही कुरा चाहिँ हामीले केमा हेर्न खोजिरहेको हुन्छौँ, ट्राफिक फ्लो क्यारेक्टरिस्टिकमा हेर्न खोजिरहेको हुन्छौँ। अब त्यो A square by 4B चाहिँ कसरी आयो त भन्दाखेरि यदि Q equals to KV भन्ने छ, हामीले Q Max चाहिन्छ भने हामीले त फर्स्ट डेरिभेटिभ जिरो गर्ने हो। त्यो अवस्थामा Q Max भनेको A square by 4B आउँदो रहेछ। यदि A square by 4B भन्नु र Q Max भनेको VF by 2 into KJ by 2, VF भनेको फ्री फ्लो स्पिड, KJ भनेको jam density, VF by KJ into 4 भन्नु एउटै कुरा रहेछ। अथवा यसलाई चाहिँ हामीले जुन म्याक्सिमम फ्लो भनेर भन्छौँ त्यसलाई हामीले के पनि भन्दो रहेछौँ, क्यापासिटी फ्लो भनेर पनि भन्दो रहेछौँ है त। यो चाहिँ त्यही समग्रमा यो तिनवटा बिचको इन्टर रिलेसनसिप चाहिँ यहाँनिर देखाउन खोजेको मात्र हो है त। तिनटै कुरालाई एउटै ग्राफमा हामीले यहाँनिर देखाउन खोजेको मात्र छ। ल, अब अलिकति क्रास स्टडीको बारेमा हेरौँ अनि त्यसपछि चाहिँ आजलाई टुङ्ग्यौँ पनि होला बिस्तारै। क्रास, अब हाम्रो ट्रान्सपोर्टेसन इन्जिनियरिङमा चाहिँ सिलेबसमा एक्सिडेन्ट भन्ने कुरा भए पनि हामीले चाहिँ क्रास भन्ने टर्म युज गर्छौँ। हुन चाहिँ लगभग लगभग उस्तै उस्तै नै हो। एक्सिडेन्ट भन्ने टर्म चाहिँ अब ट्रान्सपोर्टेसन इन्जिनियरिङबाट सकभर युज गर्न छोड्न खोजिएको छ। ल है त, थ्री टाइप्स अफ क्यापासिटी छ होइन, तर त्यो हाइवे क्यापासिटीको इन्फर्मेसन चाहिँ हाम्रो केसमा चाहिँ त्यहाँनिर मेन्सन नगरेको भएको कारणले गर्दाखेरि चाहिँ सिलेबसमा मैले त्यो कुरा चाहिँ नसमेटेको मात्र हो है त। अब यहाँनिर चाहिँ तिनवटा टाइपको क्यापासिटी हुन्छ भनेर तपाईँले भन्नुभयो। एउटा भनेको बेसिक क्यापासिटी हुन्छ, अर्को भनेको पोसिबल क्यापासिटी हुन्छ र अर्को भनेको प्र्याक्टिकल क्यापासिटी भनेर हुन्छ है त। अब बेसिक क्यापासिटी भनेको आइडियल कन्डिसनमा हामीले डिटरमाइन गर्ने क्यापासिटी भनेको बेसिक क्यापासिटी हो अथवा थ्योरिटिकल क्यापासिटी हो, जसलाई हामीले डिजाइन क्यापासिटीको रूपमा लिन मिल्दैन है। अर्को भनेको पोसिबल क्यापासिटी भनेको अहिलेको एक्जिस्टिङ सिनारियोमा भइरहेको क्यापासिटीलाई हामीले के भन्न सक्छौँ, पोसिबल क्यापासिटी भनेर भन्न सक्छौँ। त्यो भनेको पोसिबल क्यापासिटीलाई पनि डिजाइन क्यापासिटीको रूपमा चाहिँ लिन मिल्दैन। किन भन्दाखेरि जाम भएको अवस्थामा हेर्ने हो भने बाटोले त एउटा गाडी पनि पास गराउन सकिरहेको छैन, त्यो अवस्थामा त उसको क्यापासिटी कस्तो देखिने भयो, जिरो देखिने भयो होइन। तर फ्री फ्लो स्थितिमा त फेरि के गर्न सकेको छ, उसले त maximum number of vehicle pass गराउन खोजेको छ। भनिसकेपछि त्यो पोसिबल क्यापासिटी हेर्ने हो भने जिरोदेखि लिएर म्याक्सिमम भ्याल्युसम्म रेन्ज गर्दो रहेछ। यसरी रेन्ज गर्ने बिचमा चाहिँ कति लिने भन्ने कुरा निर्धारण गर्न चाहिँ नसकिने भइयो। त्यही भएर चाहिँ पोसिबल क्यापासिटीलाई पनि हामीले डिजाइन क्यापासिटीको रूपमा लिँदैनौँ, हामीले प्र्याक्टिकल क्यापासिटीलाई चाहिँ के गर्छौँ त, डिजाइन क्यापासिटीको रूपमा लिन्छौँ। प्र्याक्टिकल क्यापासिटी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जब गाडी चाहिँ एकदमै अनकन्जस्टेड सिचुएसन पनि होइन, अथवा फुल्ली जाम भएको स्थिति पनि होइन, अथवा फुल्ली फ्री फ्लो स्पिडमा मुभ गरिरहेको स्थिति पनि होइन, कस्तो स्थिति हो त, त्यो बिचमा कुनै एउटा यस्तो स्थिति हो जतिखेर चाहिँ ड्राइभरले आफ्नो प्रिफरेन्स अनुसार चाहिँ के गर्न सकोस्, लेन चेन्ज गर्न सकोस् अथवा स्पिड सेलेक्सन पनि गर्न सकोस्। हो, त्यस्तो अवस्थाको क्यापासिटी झिक्छौँ भने त्यसलाई हामीले प्र्याक्टिकल क्यापासिटी भन्छौँ र त्यही प्र्याक्टिकल क्यापासिटीलाई चाहिँ के पनि भन्छ त, डिजाइन क्यापासिटी भनेर पनि भन्छ है त। यसको बारेमा अलि विस्तृत रूपमा तपाईँहरूलाई नोट जस्तो चाहिन्छ भने त्यो अर्को क्लासमा फेरि समेटेर त्यो पनि राखौँला है त। अब यो क्रासेसको कुरा हेर्ने हो भने सडक दुर्घटना भनेको जो लिडिङ कज अफ डेथ नै हो होइन। अब हामीले चाहिँ किन चाहिन्छ त क्रास स्टडीको कुरा भन्ने कुरा चाहिँ हाम्रो जस्तो डेभलप हुँदै गरेको मुलुकमा यसको इकोनोमिक लस, यसले गर्दाखेरि हुने इकोनोमिक लस धेरै छ, एउटा कुरा त्यो भयो।
अर्को कुरा भनेको तपाईँले कुनै एउटा ठाउँमा चाहिँ एकदमै धेरै दुर्घटना भइरहेको छ, त्यसमा केही रिमेडियल सोल्युसन राखिदिनु भयो भने अब त्यो रिमेडियल सोल्युसनले काम गरिरहेको छ कि छैन भन्ने कुरा हेर्नको लागि अथवा त्यो रिमेडियल सोल्युसन ठिक छ भनेर सपोर्ट गर्नको लागि के देखिनु पर्यो त भन्दा पहिला भइरहेको दुर्घटनाको सङ्ख्याभन्दा अहिले भइरहेको दुर्घटनाको सङ्ख्या कम देखिनु पर्यो। भनेपछि हामीले गरेको डिजाइन अथवा हामीले राखेको रिमेडियल मेजरलाई जस्टिफाई गर्नको लागि अथवा ठिक छ भनेर हेर्नको लागि पनि चाहिन्छ। र त्यसपछि के कारणले गर्दाखेरि दुर्घटना भइरहेको छ र त्यसको समाधानको उपायहरू के के हुन सक्छन् भन्ने कुराको लागि पनि चाहिन्छ। अब भेहिकल इन्भल्भ हुन्छ, रोड युजर इन्भल्भ हुन्छ, रोड डिजाइन पनि इन्भल्भ हुन्छ र अरू रोड साइड इन्भाइरोमेन्टहरूले गर्दाखेरि पनि हुन सक्छन्। एउटा भनेको रोड युजर्स, हामी यसरी जता मन लाग्यो त्यतैबाट बाटो काटिदिन्छौँ, जता मन लाग्यो त्यतैबाट गाडी हाँकिदिन्छौँ, यो कारणले गर्दाखेरि पनि दुर्घटना हुने हो। अर्को भनेको भेहिकल डिफेक्ट्स, भेहिकलमै खराबी आएर पनि दुर्घटना भइरहेको हुनसक्छ। रोड कन्डिसन कहिलेकाहीँ यस्तो खाल्डाखुल्डीले गर्दाखेरि पनि दुर्घटना निम्ताइरहेको हुनसक्छ अथवा कहिलेकाहीँ पानी परिसकेपछि यसरी चिप्लो हुनुको कारणले गर्दाखेरि पनि दुर्घटनाहरू भइरहेका हुन सक्छन्। अर्को भनेको रोड डिजाइन, कहिलेकाहीँ डिजाइन फल्टी पनि हुनसक्छ। हामीले एक्सेप्सनल अथवा चाहिँ चाहिँदोभन्दा बढी ग्रेडियन्ट दिन सकेको हुन सक्छौँ अथवा चाहिने जति प्यारामिटर सुपर एलिभेसनहरू इन्ट्रोड्युस नगरेका हुन सक्छौँ अथवा एक्स्ट्रा वाइडनिङको कुराहरू नपुगेको पनि हुनसक्छ। त्योभन्दा बाहेक इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले पनि दुर्घटना निम्ताउन सक्छ। कहिलेकाहीँ हुस्सु कुहिरोले गर्दा नदेखिने, भिजिबिलिटी नहुने अथवा यस्तो स्नो एरियाले गर्दाखेरि भेहिकल स्किड हुने सक्ने चान्सेसहरू पनि धेरै हुन्छ, त्यसले गर्दाखेरि पनि दुर्घटनाहरू निम्ताउन सक्छ। अर्को भनेको यसरी राखिने एडभर्टिजमेन्ट बोर्ड अथवा होर्डिङ बोर्ड, जसले गर्दाखेरि चाहिँ ध्यान चाहिँ मान्छेको यतातिर खिच्छ, त्यस्तो टाइपको एडभर्टिजमेन्टहरूले पनि के गर्न सक्छ, दुर्घटना निम्त्याउन सक्छ। र अर्को भनेको गेट अफ लेभल क्रसिङ भन्ने कुरा छ। त्यो भनेको यसरी चाहिँ प्रायः जसो चाहिँ के हुन्छ भने यो चाहिँ गेटेड हुन्छ। अब त्यो यदि गेटेड छैन भने भेहिकलहरू चाहिँ यसरी क्रसिङको बेलामा क्रस हुँदाखेरि नरोकिने कारणले गर्दाखेरि पनि दुर्घटनाहरू निम्तिन सक्छन् भन्ने कुराहरू हो। अब क्रास स्टडिज र रेकर्ड्सको कुरामा सबैभन्दा सुरुमा क्रास डाटा कलेक्सन, त्यसपछि क्रास रिपोर्टिङ, क्रास रेकर्ड र स्ट्याटिस्टिकल एनालाइसिस अफ क्रासेस भन्ने कुरा छ। सबैभन्दा सुरुमा सवारी दुर्घटना भइसकेपछि हामीले के गर्छौँ त, त्यहाँनिर के के डाटाहरू अब्टेन भएको छ त्यसको बारेमा इन्फर्मेसनहरू लिन खोज्छौँ होइन। कताबाट गाडी आएको थियो, के थियो, अथवा दुर्घटनाको कारणहरू के थियो, कतिको स्पिडमा आएको थियो, के के भयो भन्ने कुराहरूको इन्फर्मेसनहरू लिन खोज्छौँ। त्यसपछि हामीले त्यो इन्फर्मेसनहरू लियौँ अथवा त्यो इन्फर्मेसनहरू चाहिँ कसलाई रिपोर्ट गर्नुपर्छ त, ट्राफिक पुलिसलाई। किनभने हामीले सबैभन्दा फिल्डमा सबैभन्दा सुरुमा भेट्ने को हो त, हामीले ट्राफिक पुलिसलाई हो। त्यही भएर हामीले चाहिँ कसलाई इन्फर्म गर्छौँ त, ट्राफिक पुलिसलाई त्यो क्रासको चाहिँ के गर्छौँ, रिपोर्ट गर्छौँ है त। अब क्रास रेकर्डहरू चाहिँ के को तरिकाले मेन्टेन हुन्छ भन्दाखेरि मैले हिजो पनि एउटा स्याम्पल देखाएको थिएँ। त्यसमा चाहिँ सबैभन्दा सुरुमा यसरी सडक दुर्घटना प्रतिवेदनहरू जस्तो बनाएर चाहिँ के गर्नुपर्छ, हरेक दुर्घटनाको चाहिँ रेकर्ड राख्नुपर्छ है त। अनि हामीले यो हरेक दुर्घटनामा इन्भल्भ हुँदाखेरि बनाउनु पर्ने भनेको एउटा भनेको कन्डिसन डायग्राम हो, अर्को भनेको कोलिजन डायग्राम हो। कन्डिसन डायग्राम भनेको चाहिँ दुर्घटना हुँदाखेरि त्यो ठाउँको स्थिति कस्तो थियो अथवा इन्भाइरोमेन्ट कस्तो थियो, सराउन्डिङ कस्तो थियो, त्यो सबै कुराको हामीले इन्फर्मेसन अथवा लेआउट जस्तो बनाउँछौँ। र कोलिजन डायग्राम भनेको चाहिँ के हो भन्दाखेरि यो बेसिकल्ली यो युज हुने भनेको चाहिँ सुधार भयो कि भएन अथवा चाहिँ हामीले रिमेडियल मेजर राखिसकेपछिको चाहिँ इन्फ्लुएन्स कस्तो छ भन्ने कुराहरू हेर्नको लागि चाहिँ कोलिजन डायग्रामहरू बनाउँछौँ। त्यो भनेको हरेक लाइनले के रिप्रेजेन्ट गरिरहेको छ भन्दाखेरि दुर्घटनाको किसिम रिप्रेजेन्ट गरिरहेको छ। जस्तो यो भेहिकलले यसलाई स्ट्राइक गरेको देख्नुहुन्छ भने यो ब्रोकन लाइनले सायद यहाँनिर पेडेस्ट्रियन देखिरहेको छ, भनेपछि यो अटोले अथवा केहीले पेडेस्ट्रियनलाई यो पोइन्टमा स्ट्राइक गरेको रहेछ। त्यस्तै गरी यो लाइनले देख्नुहुन्छ र यो लाइन बिचमा कोलिजन देख्नुहुन्छ भने दुईटा भेहिकलहरू एक आपसमा कोलाइड भएका रहेछन्, जहाँनिर चाहिँ के रहेछ त ड्राई रोड रहेछ र क्लियर वेदर रहेछ। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ राख्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, कोलिजन डायग्राम भनेर भन्छौँ। यो चाहिँ पहिला कस्तो थियो र अहिले कस्तो भइरहेको छ त, इम्प्रुभ भइरहेको छ कि छैन भन्ने जस्तो कुरा हेर्नको लागि चाहिँ हामीले के बनाउँछौँ, कोलिजन डायग्रामहरू बनाउँछौँ। अर्को भनेको चाहिँ स्ट्याटिस्टिकल एनालाइसिस अफ क्रासेस। अब डाटाहरू राखेर मात्रै भएन होइन, कुन ठाउँमा कति दुर्घटना भइरहेको छ, के कारणले दुर्घटना भइरहेको हो भन्ने कुरा अथवा त्यो तथ्याङ्कलाई चाहिँ हामीले के गर्नुपर्छ त अब अध्ययन गर्न थाल्नुपर्छ, ताकि त्यहाँबाट चाहिँ हामीले केही आउटपुटहरू निकाल्न सकियोस् र त्यो आउटपुटको बेसिसमा चाहिँ हामीले के गर्न सकियोस् त, रिमेडियल मेजरहरू चाहिँ अप्लाई गर्न सकियोस् भन्ने कुराहरू हुन्। क्रास प्रिभेन्सनको लागि 3 E's भनेर छ। एउटा भनेको इन्जिनियरिङ मेजर्सको कुरा भयो, अर्को भनेको इन्फोर्समेन्ट मेजर्सको कुरा भयो र अर्को भनेको एजुकेसन मेजर्सको कुराहरू भयो। योभन्दा बाहेक यदि रोड सेफ्टी इस्युजलाई पनि कन्सिडर गर्ने हो भने एउटा इन्करेजमेन्ट भन्ने कुरा हुन्छ र अर्को भनेको इमर्जेन्सी केयर भन्ने कुराहरू हुन्छन्। पहिला इन्जिनियरिङ मेजर्समा हेर्ने हो भने एउटा भनेको रोड डिजाइनको कुरा हो। त्यो भनेको हामी जस्तो डिजाइनरले यदि बाटो बनाउँदैछौँ भने त्यो भनेको डिजाइन स्ट्यान्डर्ड हेरेर अथवा कति आवश्यक छ त्यही अनुसारको जोमेट्रिक्स हामीले चाहिँ प्रोभाइड गरिदिनुपर्छ भन्ने कुराहरू हुन्। अर्को भनेको रोड लाइटनिङका कुराहरू पनि छन् र मेकानिकल इन्जिनियरको हकमा यो भेहिकलको मेन्टेनेन्स अथवा बेला बेलामा भेहिकलको चेकअपको कुराहरू पनि जरुरी छ भन्ने कुराहरू हुन्। अर्को भनेको इन्फोर्समेन्ट मेजर, त्यो भनेको रुल्स, रेगुलेसन्स, पोलिसिज, नियम कानुनहरू लेखेर मात्र हुँदैन, त्यसलाई फिल्डमा कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन गर्ने फिल्डमा चाहिँ फेरि कसले हो त, ट्राफिक पुलिसहरूले हो। अब स्पिड कन्ट्रोलको कुराहरू, किनभने दुर्घटनाको सङ्ख्या अथवा दुर्घटनाको सिभियरिटी केसँग इन्भल्भ छ त, डाइरेक्टली केसँग लिङ्क छ, भेलोसिटीसँग लिङ्क भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले के प्रिफर गर्छौँ त भन्दाखेरि स्पिड कन्ट्रोल मेजर्सहरू राख्नुपर्ने छ भने त्यस्तो प्रोभाइड गरिदिनुपर्छ। ट्रेनिङ र सुपरभिजन भन्ने कुराहरू चाहिँ हामीले बाटोमा कसलाई गाडी हाँक्न दिने भन्ने कुरा फिल्टर आउट गर्नको लागि चाहिँ सुरुमै के गर्न सक्ने हुनुपर्छ त भन्दाखेरि ड्राइभरहरूलाई चाहिँ फिल्डमा इन्टर गर्नुभन्दा अगाडि नै हामीले उनीहरूको जाँचहरू चाहिँ अलि राम्रो तरिकाले लिने अथवा फिल्टर आउट गर्ने काम गर्नुपर्छ। र मेडिकल चेक भनेको हरेक लाइसेन्स रिन्यू गर्दा अथवा बेलैमा सबैभन्दा सुरुमै पनि हामीले ड्राइभरहरूको मेडिकल चेक चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हुन्। अर्को भनेको एजुकेसन मेजर्स, त्यो भनेको रोड युजर्सहरूलाई चाहिँ कुनै पनि एउटा नयाँ बाटो बनिसकेपछि त्यो युजर्सहरूलाई चाहिँ त्यो बाटो कस्तो किसिमको हो र त्यो बाटोलाई कसरी युज गर्ने भन्ने टाइपको इन्फर्मेसनहरू पनि प्रोभाइड गरिदिनुपर्छ भन्ने कुराहरू। स्पिड कन्ट्रोल ब्रेकर कस्तो कस्तो रोडमा राख्न मिल्छ, ल है त। यो कुराहरू चाहिँ के छ भन्दाखेरि नि तपाईँको रोड काल्मिङ मेजर्स भनेर हुन्छ एउटा। रोड काल्मिङ मेजर्स भनेको चाहिँ रोड काल्मिङ मेजर्स पनि हुनसक्छ, अर्को रोड डाइट्स भनेर पनि हुनसक्छ, हैन। यो दुइटै भनेको चाहिँ तपाईँको स्पिड रिडक्सनको लागि हो। रोड काल्मिङ मेजर्स भनेको चाहिँ तपाईँले भने जस्तो स्पिड ब्रेकरहरू हामीले नेसनल हाइवेज यिनीहरूमा प्राय प्रिफर गर्दैनौँ, एक्सप्रेस वेजहरूमा प्रिफर गर्दैनौँ, जसको फङ्सन मोबिलिटी हो त्यस्तो ठाउँमा हामीले प्रिफर गर्दैनौँ, होइन। तर जब हामी चाहिँ लोकल स्ट्रिटतिर आइपुग्न थाल्छौँ जुन चाहिँ सेयर्ड स्पेस हुन्छ, त्यो सेयर्ड स्पेस भएका ठाउँहरूमा चाहिँ हामीले के गर्ने हो त यस्तो मेकानिजमहरू इन्ट्रोड्युस गर्ने हो। तपाईँले राखेको स्पिड ब्रेकरको इक्जाम्पल भनेको त्यो भनेको ट्राफिक कामिङ मेजर्सको इक्जाम्पल हो, है त। त्यो चाहिँ हामीले जुन यो लोकल स्ट्रिटहरू हुन्छन् अथवा अर्बन स्ट्रिटहरू हुन्छन् तिनीहरूमा चाहिँ राख्न पाइन्छ, नेसनल हाइवेजहरूमा राख्न पाइँदैन, है त। अब हामीले चाहिँ एजुकेसन मेजर्समा चाहिँ रोड युजर्सहरूलाई चाहिँ कुन बाटो कसरी युज गर्ने भन्ने टाइपको इन्फर्मेसनहरू प्रोभाइड गरिदिनु पर्ने हुन्छ। कहिलेकाहीँ हामीले देख्छौँ ट्राफिक पुलिस सप्ताहहरू, होइन, त्यो कुराहरू यो सेफ्टी ड्राइभ विकका क्याम्पेनहरू जस्ताहरू त्यसमा इन्भल्भ हुने कुराहरू हुन्। र यसरी हामीले 3 E's बारेमा हेरिसकेपछि बाँकी दुईवटा E's छ, एउटा भनेको इमर्जेन्सी केयर, अर्को भनेको इन्करेजमेन्ट। त्यो हाम्रो सिलेबसले चाहिँ भन्दैन, तर इन्करेजमेन्ट भनेको चाहिँ के हो भने सडक दुर्घटना भइसकेपछि हामी आफै पनि चाहँदैनौँ कि उसलाई चाहिँ हामीले आफै बोकेर चाहिँ हस्पिटलसम्म लगौँ अथवा आफैले केही सकेसम्मको मेडिकल ट्रिटमेन्टहरू दियौँ भनेर, जसले गर्दाखेरि ट्राफिक फ्याटालिटिजहरू हुन सक्ने सम्भावना झन् धेर बढेर जान्छ भनेको त्यस्तोमा पार्टिसिपेट हुन चाहिँ हामीले के गर्नुपर्छ, इन्करेज गर्नुपर्छ भन्ने कुराहरू हो। अर्को भनेको इमर्जेन्सी केयर हो। रोड युजर भनेपछि ड्राइभर पनि इन्क्लुड हुन्छ, है त। ल, त्यसपछि अर्को कुरा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इमर्जेन्सी केयर भन्ने छ। त्यो भनेको चाहिँ मेडिकलमा टर्म छ गोल्डन आवर भनेर, होइन। त्यो भनेको चाहिँ के हो भने दुर्घटना हुने बित्तिकै मान्छेको मृत्यु हुने भन्दा पनि त्यो त्योबाट 1 घन्टाको समय चाहिँ के हुन्छ, एकदमै क्रुसियल हुन्छ भनेर भन्छ। त्यो 1 घन्टाको समयमा हामीले यदि उसलाई ट्रिटमेन्ट दिन सक्यौँ भने ऊ जोगिन सक्ने चान्सेस एकदमै हाई हुन्छ। त्यो भएको कारणले गर्दाखेरि इमर्जेन्सी केयरलाई पनि यो 3 इजबाट 5 इजको क्याटेगोरीमा इमर्जेन्सी केयर पनि हामीले के गरिरहेको हुन्छौँ, समावेश गरिरहेका हुन्छौँ। ल आजलाई यति नै गरौँ होला, अनि त्यसपछि पार्किङ स्टडीदेखि चाहिँ फेरि नेक्स्ट क्लासमा यहाँ हामी अगाडि बढौँला। कसैलाई केही सोध्नु छ भने सोध्नु होला, होइन भने चाहिँ यतिमै टुङ्ग्याउँ होला। ल हुन्छ, आजलाई यति नै गरौँ। Thank you सबैजनालाई है त। ल हस्।
हस् सर।